तिम्रो क्यारेक्टर पहिलेदेखि नराम्रो हो होइन, तिमीभित्र पनि होइन,
होइन, हजुरले कसरी भन्न सक्नुहुन्छ?
ए प्लिज झगडा चाहिँ नगर है, झगडा नगरिकन बोल है।
तिमीभित्र पनि होइन, तिमीभित्र पनि होइन गुन्डानीको रोल खेलेकै हो होइन। मेरो मायामा नि गुन्डानीको रोल खेल्यो खेल्यो।
एन्जाइटीको प्रब्लम छ है, कहिलेबाट हो खास यो भएको चाहिँ?
मलाई 4-5 वर्ष भयो।
पैसाले गर्दा केटी सेटी सब चल्छ क्या, सब चल्छ क्या।
केटी लास्टमा
तँ भन्ने दाइ कसैको दाइ कसैको भाइ होइन, तँ भन्ने होइन है।
हुँदाखेरि होइन, अब अहिले पनि
होइन, उसले त भन्न खोजे होइन राम।
यो भेजिटेरियन सेक्स भनेको होइन, अब सेक्स बाई सेक्स हुन्छ नि, मेल र फिमेलमा हुन्छ, त्यो भनेको चिकन सेक्स हो। भेजिटेरियन सेक्स यस्तोलाई भन्छ कि जुन तिमी फेरि अरूले अनर्थ लाउँछ, त्यो मुलामा, गाजरमा, काउलीमा, गोपीमा हाल्यो, खाने चिजमा हाल्छ कसैले, त्यस्तो होइन।
ओके, लाउँदैन।
खास यो रियालिटी कुरा के हो भन्दाखेरि मतलब हस्तमैथुन हो क्या।
भगवान मरो मलाई मार न बरु यार साथीहरू।
भेजिटेरियन भनेको मतलब म एक्लै छु नि त, सिङ्गल के न एकछिन न नर्मल छु कि भेजिटेरियन यस्तो होस् कि यति फाइदा गर्छ कि कुरै छोड। त्यसमा चिकनमा एचआइभी, भिरिङ्गी, एड्स सब थोक लाग्छ, तर भेजिटेरियनमा चाहिँ लाग्दैन। फेरि उसको खुट्टाको पाउ छोएर पनि म पानी खान्छु क्या, प्लिज न सिलिज नो पर्दैन, कामै छैन कामै छैन, साइड लगाएर जाँदा हुन्छ क्या।
प्लिज मेरो त्यस्तो केही पनि नभए गर्नु पर्दैन, तपाईँले केही गर्नै पर्दैन क्या, प्लिज
राम राम
त्यो कुरा बाँकी नै छ अझ भन्न।
होइन, अब होइन, तिम्रो
आमामामा,
भन्नु पर्दैन।
चित्त बुझेन हाल्यो होला
ओ my God,
over acting सुरु भयो,
over acting.
होइन त्यस्तो।
हेर हेर एनसी हेर, म चुप लगाइरहेको थिएँ, म मेरो काममा थिएँ, फोन आयो,
छोडिदियो भने चाहिँ। फिजिकल हेरेसमेन्ट भएको थियो, एक आफ्नो नजिककै मान्छेबाट नै भएको थियो क्या त्यो चाहिँ। अनि मैले बोल्न पनि सकिनँ, भन्न पनि सकिनँ, को हो के हो मान्छे भनेर चाहिँ म त्यो अहिले पनि भन्न सक्दिनँ होइन। तर धेरै नजिककै मान्छे हो उहाँ चाहिँ।
आमा र बुबामा छान्नु पर्दाखेरि रामले कसलाई छान्छ?
छान्नै पऱ्यो भने म आमाले छान्छु।
ओके,
सबैको अगाडि देखाएर त्यो अब रुनु चाहिँ राम्रो होइन। एक्लैमा रोयो भने चाहिँ बरु पीडा कम हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। रुनु चाहिँ पर्छ मान्छेले है, तर एक्लैमा रोयो भने चाहिँ पीडा कम होला केही हदसम्म, अलिकति मनको भडासहरू निस्किन्छ। तर अरूको अगाडि देखायो भने चाहिँ त्यही हो, अरूले चाहिँ ए यसलाई चाहिँ पीडा भएको छ, ल ठिक छ यसलाई चाहिँ भनेर जेलस भइरहेको हुन्छ नि त मान्छे उसको खुसीबाट।
हो,
उसले रोएको देखेर त मान्छे खुसी नै हुन्छ क्या।
ओके, ल
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नुभयो? It was like 22 years.
22 वर्षमा पढ्ने है, पढ्दा चाहिँ
तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस् अरे।
ल त्यो अँ गरेर कहाँ हुन्छ त नि, यो त टाक्स जस्तै हो, गर्नु पऱ्यो नि त।
आयो मलाई त लाज गाउन।
ल वेट क्यारिकेचर गर्नु भनेको छ, केपी शर्मा ओलीको गरे हो कि उसको हजुरआको गरे हो, केही बुझ्न सकेको छैन।
यो केपी ओलीको। होइन, मैले त गर्न खोजेको त केपी शर्मा ओलीकै हो, तर बिच बिचमा माधव कुमार नेपाल आउनुभयो।
अब यो मेरो कार्यक्रममा स्वागत छ है त।
ल धन्यवाद छ हेन्जी।
Thank you.
अनि राम, कस्तो लाग्यो त?
हजुर
धेरै दिनपछि अब कार्यक्रममा आउन पाइएको छ होइन, अब हेन्जीसँग भेटघाट गर्दा कस्तो लाग्यो त?
एकदम खुसी छु म होइन, तर एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि तिमीले प्रगति त गऱ्यौ, यसमा नि खुसी छु, तर तिमीले चाहिँ बिहे नगर्दा छोरा जन्मेल जस्तो लाग्यो मलाई। अब हुन्छ नि, प्रगति तिमीले छिटो गर्दो रहेछौ होइन, अनि त्यो भएर मलाई जे होस् छोरा चाहिँ छिटै जन्मिन्छ जस्तो लाग्यो है, भतिज।
ए हो र? के हो स्वईच्छा, सही हो?
के कुरा?
के भन्यो रामले? रामले भर्खरै के भन्यो?
मेरो टपिकमा कुरै भएको छैन अनि मैले किन केही भन्ने?
तिम्रो टपिकमा कुरै गर्ने क्या मैले, रामले मलाई चाहिँ त्यसो भने भर्खरै होइन, तिमीलाई के लाग्यो त? प्रगति चाहिँ गर्ने, छोराछोरी जन्माएन भन्ने जस्तो कुराहरू गरे।
अब त्यो त तिम्रो कुरा, आफ्नो डिसिजन हो नि त, त्यसमा मैले के भन्न सक्छु र?
भनेपछि तिम्रो बुढी सुर्ती पनि स्वईच्छा पनि रहेछ।
हँसायो रामले यार फेरि। यस्तो हो राम, अब डेट बस्दाखेरि अब हाम्रो स्वईच्छाको मेरो पनि राम्रै डेटहरू भयो होइन, त्यसपछि अब पछि आएर तिमीसँग राम्रो डेटहरू भयो होइन। अब म चाहिँ सुरुमा केबाट जान चाहन्छु भने चाहिँ अब होइन, अब सुरुमा रामबाटै जाउँ। रामलाई यो ब्लाइन्ड डेटको जर्नी चाहिँ कस्तो लाग्यो, कसरी बित्यो? सुरुदेखि डेटिङ राउन्डदेखि हाम्रो चाहिँ यो ब्लाइन्ड हाउस सकेर यो फाइनलसम्म आउँदाखेरि आफ्नो एक्सपिरियन्स अथवा आफूलाई अनुभव कस्तो रमाइलो भयो, रामको अनुभव कस्तो भयो?
अब मेरो त सुपर लाभ भयो होइन, तिम्रो चाहिँ फली फाप भयो।
होइन। जस मलाई चाहिँ रमाइलो लाग्यो क्या साथीहरूसँग, अनि हुन्छ नि एउटा साथीसँगै सर्कल बनाउन पाइयो, खुसी लाग्यो होइन। प्लस फेरि हुन्छ नि क्यामेरा हुन्छ नि, क्यामेराभन्दा बाहिर कस्तो हुन्छ त, क्यामेराभित्र हामीले सोचेको भन्दा होइन अलि बेग्लै फरक किसिमको आनन्द आयो होइन बोल्दाखेरि। अथवा हुन्छ नि अब हुन्छ नि अब ब्लाइन्ड डेटमा त कस्तो त हाम्रो क्युरियोसिटी हुन्थ्यो नि त, ओहो कस्तो सो हो के हो भन्ने कुराहरू हरेक हरेक हुन्थ्यो नि त। त्यसलाई मजाले नजिकबाट, एकदम नजिकबाट निहाल्न पाइयो। अनि त्यसपछि अडियन्सको माया कस्तो हुँदो रहेछ भन्ने कुरा गाली ताली हल्का भयो नि, खाजा खाएको जसरी खाइयो खाइयो,
खाइयो, अडियन्सको माया चाख्न पाइयो।
चाख्न पाइयो।
कस्तो लाग्यो त अडियन्सको माया?
अब तितो पनि हुन्छ, पिरो पनि हुन्छ, गुलियो पनि हुन्छ, चर्को हुन्छ होइन। सबै ठाउँमा एउटै हुँदैन कि स्वाद, त्यत्तिको हो कि फरक फरक मान्छे अनुसार स्वाद हुन्छ।
अडियन्सको माया भन्दा पनि सबभन्दा बढी माया चाहिँ स्वईच्छाको चाखेको हो जस्तो लाग्छ मलाई चाहिँ है।
मैले त खासै त्यस्तो अनुभव गर्न पाएन होइन, तर तिमीले चाहिँ पायो जस्तो लाग्यो है होइन अहिलेको कुराले पनि। अनि प्लस तिमीसँग फर्स्ट जति भेट्दाखेरि त्यो होटलको रुममा हनुमानको टुसँग मैले तिमीलाई देखाएको थिएँ क्या, हनुमानको टुसँग त्यो ओछ्यानमा बेडमा उफ्री उफ्री नाचेको होइन, त्यो याद आयो क्या मलाई। तिम्रो अहिले भर्खर तिमीले रिप्लाई गर्यो नि उसलाई, भन्यौ नि के छ स्वईच्छा बच्चा जन्माउने भन्छ जस्तो अथवा त्यस्तै कुराहरू घुमायो नि तिमीले।
राम त्यो चाहिँ भनेको थिएन ल प्लिज, त्यो चाहिँ भनेको थिएन होइन। के ठिक छ ल, त्यो रामको मनमा लागेको कुरा हो।
ओके सर।
अब यता स्वईच्छापट्टि आएँ म। तिमीलाई कस्तो लाग्यो त अब यो ब्लाइन्ड डेटमा तिमी जब इन्ट्री गऱ्यौ होइन, अनि ब्लाइन्ड डेटको यो सुरुदेखिको अन्तिम फाइनलसम्म आउँदाखेरि तिम्रो ब्लाइन्ड डेटको यात्रा कस्तो भयो?
मेरो त लाइक it was unexpected होइन। मैले चाहिँ स्टार्टिङमा आउँदाखेरि नै म अर्कै पर्सनालिटी थिएँ क्या म, तर मैले धेरै कुराहरू सिक्न पाएँ, म चाहिँ त्यसमा चाहिँ खुसी छु होइन। अनि अब धेरै साथीहरू पनि भयो, अब तिमीहरू पनि सबैजनासँग जे होस् राम्रो छ नि त एउटा। अनि अब रमाइलो भयो जे होस् काम गर्न सँगै अब होइन, हामीले अघि बढ्नलाई अब कति कुरामा साथ सपोर्टहरू पनि भइरहेको थियो, एन्जोय नै भयो, राम्रै भयो मेरो लागि त, ओभरअल राम्रो थियो।
राम्रो भयो है। तिमी ब्लाइन्ड डेटमा जब तिमी आयौ नि, तिमी खास के सोचेर आएको थियौ? म ब्लाइन्ड डेटबाटै बिहे गर्छु, पार्टनर चुज गर्छु, ब्लाइन्ड डेटबाट चाहिँ आफ्नो चाहिँ वैवाहिक सम्बन्ध कायम गर्छु भनेर आएको थियौ, अथवा चाहिँ जस्ट एउटा पपुलारिटीको लागि ल गइदिउँ नि त भनेर आएको थियौ? कुन हिसाबले आएको थियौ खास?
होइन, मलाई चाहिँ पार्टनर नै चाहिएको थियो, तर बिहे चाहिँ अहिले नै गर्छु भन्ने चाहिँ सोच चाहिँ थिएन। तर मलाई चाहिँ एउटा जे होस् पार्टनर साथ चाहिँ मान्छे चाहिँ चाहिएको थियो होइन, पार्टनर नै खोज्न आएको हो। अब त्यसपछि रिलेसन राम्रो हुँदै गएर बरु 1-2 वर्षमा पछि चाहिँ बिहे गर्छु भन्ने चाहिँ सोच चाहिँ थियो।
ए, रिलेसन बनाएर केही वर्ष पछाडि चाहिँ वैवाहिक जीवनमा चाहिँ बाँधिन हिसाबले तिमी आएको थियौ।
हजुर। अनि बाँधिने भनेर।
रामजी?
म पनि सेम नै हो होइन। खासमा म बिहे गर्न आएको हो होइन, जस हुन्छ नि, जस मेरो उमेरै ढल्किसकेको छ क्या होइन। अब 30 वर्ष पुग्यो झन्डै झन्डै होइन। अनि चाहिँ छोरा मान्छेले बिहे गर्ने भनेको 30 वर्ष हुन्छ नि भित्रमा हो क्या होइन। 50 वर्षमा बिहे गरेर अनि कति 60 वर्षमा मर्ने, 10 वर्ष हुँदाखेरि त बच्चा अनि सानो बच्चा हुन्छ, उसले त होसै पाउनु बेहोसमा हुन्छ, हरेक हुन्छ नि, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, हरेक घाँस बाँस कपासको हरेक कुरा उसको विद्यार्थी उसका बच्चाको हुन्छ नि भविष्यको कुरा होला होइन। हो त्यो भएर छोरी मान्छेले 25 वर्षमा बिहे गरेको राम्रो हुन्छ मेरो विचारमा है।
हो हो।
अनि छोराले फेरि अनि 30 वर्षमा बिहे गरेको राम्रो हुन्छ क्या। अनि यो चाहिँ नेपाल सरकारले पनि होइन लागू गरोस् क्या,
नेपाल सरकारलाई
नेपाल सरकारले पनि लागू गरोस् कि 30 वर्षभित्र 25 वर्षभित्र बिहे गर्ने होइन, त्यस्तो पनि कानुन आओस् क्या। जब कि हुन त खासमा आफ्नो समस्याले गर्दा, आफ्नो दुःखले गर्दा, पीडाले गर्दा छोरा मान्छेको जिम्मेवारी हुन्छ नि। जब कि हुन्छ नि मलाई फुलफिल भयो, सबै कुराले सक्सेसफुल भएँ हुन्छ नि, आफू आफ्नो जिम्मेवारी वहन गर्न सक्छु मजाले हुन्छ नि, घाँस बाँस कपास यताउति यान त्यान हरेक कुराहरू जिम्मेवारी हुन्छ नि त। हो त्यो चाहिँ म सक्छु है भन्ने तरिकाले चाहिँ म छोरा मान्छेले बिहे गर्न सक्छ, बल्ल तयार हुन खोज्छ कि छोरा मान्छेहरू। छोरी मान्छे त त्यति साह्रो हुँदैन क्या होइन। छोरा मान्छेले फकायो भने केही इच्छा आकाङ्क्षा चाहना पुरा हुन्छ जस्तो लाग्यो भने छोरी मान्छेले बिहे गर्न रेडी हुन्छ। तर छोरा मान्छेले चाहिँ मेरो जिम्मेवारी साँच्चै मैले वहन गर्न सक्छु कि सक्दैन भन्ने कुराले आफू सफल हुने समयलाई लिमिट राखेर उसले त्यो हुन्छ नि बिहेको कुराहरू प्रोसेस चाल्न सक्छ क्या। म बिहे गर्न आएको, म बिहे गर्न आएको, बिहे गर्न आएको।
बिहे गर्नै आएको, तर पछि गएर बिहे भएन।
बिहे त होला कोहीसँग, तर होइन अब उही मान्छेसँग चाहिँ बिहे हुन्छ भन्ने कुरा पनि छैन होइन। मलाई यही दिने चाहिन्छ भन्ने कुरा पनि छैन होइन।
छैन छैन।
अब यस्तो हो नि त, अब यता पनि लपक्कै उता पनि लपक्कै होइन, बारी धपक्कै के के भन्छ नि, गार्लाम गुर्लुम मकाइ बारी कोलाम के अरे के के छ अरे एउटा ए दर्याम दर्याम हो।
मकैबारी दर्याम दर्याम।
त्यस्तो चाहिँ अब हुन्छ नि मेरो जीवनमा। अब त्यो मायामा त्यस्तै भयो भनौँ न, माया लड्यो ढल्यो भनौँ न।
ओके, ठिक छ ल।
ओके, अब स्वईच्छा रामजीले त अब यस आफ्नो मनको कुराहरू राख्नुभयो होइन, तिमीलाई चाहिँ के लाग्छ त यो बारेमा, के भन्नु छ?
होइन, अब त्यो आफ्नो आफ्नो कुरा हो।
जस्तै उहाँले भन्नुभयो यता पनि लपक्कै उता पनि लपक्कै, भक्लक्कै ढल्छु म त मकैबारी दर्याम दर्याम, के छ गीत होइन, त्यसो भन्नुभयो।
अब
अब के तिमी यता पनि लपक्कै उता पनि लपक्कै भएको थियो या के थियो खास, खुलस्त भनिदेऊ।
होइन, त्यो त सबैले आफ्नै आँखाले देखेको कुरा हो, को कता लपक्कै भएको थियो भन्ने कुरा त सबैलाई थाहा छ होइन।
नो नो नो
त्यसमा चाहिँ अब क्लियरली अब के भन्नु मैले र, देखेकै कुरा, सबै देखिसकेको कुरा, मान्छेहरूले पब्लिकली देखिसकेको कुरामा मैले केही भन्नुपर्छ, जस्टिफाई गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। सबै क्लियर कट कुरा छँदैछ।
छ, एकदम छ।
ओके ल ठिक छ, ठिक छ। अब यो यस्तो गरौँ, अब जस्तै रामजी पनि पार्टनर खोज्न ब्लाइन्ड डेटमा जानुभएको, स्वईच्छा पनि जानुभएको, तिमी पनि आयो होइन, तिमीहरू दुवैजना चाहिँ मेरो अब एउटा चाहिँ गुड फ्रेन्ड छौ होइन, हाम्रो सम्बन्ध भनेको एउटा साथीको सम्बन्ध छ होइन। ब्लाइन्ड डेटमा कतिपय अलिअलि मनमुटाव झगडाहरू पनि हाम्रो भयो, तर पछि आएर एउटा राम्रो साथीको चाहिँ रिलेसन चाहिँ एउटा बन्डिङ चाहिँ त्यसरी क्रिएट भयो होइन। अब मैले देखेअनुसार मैले पनि देखेँ ब्लाइन्ड हाउसमा बस्दाखेरि राम र स्वईच्छाको सम्बन्ध राम्रो थियो भन्ने कुरो हामीले पनि देखिरहेको थियौँ। तिमीहरूको जे होस् पछिल्लो पिरियडमा आइसके पछाडि कम्प्याटेबलबाट राम्रो भएको थियो। त्यसपछि पछि बिचबिचमा अलिकति खटपट भएर चाहिँ अलिकति फेरि बिग्रियो, तर राम्रो थियो। अब जस मन परापर त दुवैले एकअर्कालाई गरेको हो नि त होइन, के के हो?
हो, माया नभइकन त अगाडि बढिँदै बढिँदैन थियो नि सँगै त।
कहाँसम्म पुग्यो त? अगाडि त बढ्यो, अहिले त अगाडि त होइन तलतिर पुग्यो जस्तो लागिरहेछ मलाई।
आज एउटा कुरा भन्नु राम होइन, स्वईच्छालाई माया गर्थ्यौ?
होइन, म त अनेस्टली गर्थेँ होइन, म अनि यस्तो के खासमा रियल कुरा के हो भन्दाखेरि सुरुमा अब फर्स्टमै स्वईच्छासँग डेट भएको थियो होइन। म हुन्छ नि एकदम हुन्छ नि मजाले के हाउस राउन्डभित्र म खासै बोलेन क्या, खासै बोलेन, म एकदम कुल साइलेन्ट भएको कि म धेरै बोल्ने मान्छे पनि हो, एकदम कुल साइलेन्ट हुने मान्छे पनि हो कि म। हुन्छ नि तिमीलाई थाहा छ नि त, हुन्छ नि अरू अरू साथीभाइहरूलेसँग मजाले बोल्दाखेरि कुरा गर्थेँ, म एक्लै बस्थेँ नि थाहा छ नि, एक्लै बस्थेँ, आनन्द कुल हुन्थेँ, कहिलेकाहीँ आफू एक्लै पनि ध्यान गर्थेँ होइन, कहिलेकाहीँ हुन्छ नि आफ्नो आनन्दले मजाले एकदम साइलेन्ट मन पराउने मान्छे हो कि म होइन। अनि त्यसो मैले उसलाई माया नगरी पनि गर्थेँ। त्यसो सुरुमा जब तिमीसँग देखिन् त्यो हालतमा होइन, रुमभित्र होटलमा, त्यसपछि अलिकति मन खिन्न भयो मेरो, अनेस्टली भन्दाखेरि होइन, खिन्न भयो। खिन्न भइसक्यो म त्यहाँबाट अलिकति पड्कियो जस्तो भयो, मतलब हुन्छ नि अब यो काम छैन भन्ने टाइपको त्यस्तो भाइब आयो कि, भाइब जाग्यो कि मेरो विचारमा, मेरो मनमा सबै ठाउँ। अनि त्यसपछि फेरि त्यहाँसम्म मेरो त्यसपछि अब मैले छोडेँ, तिमी पनि के के गर्यो, त्यसपछि अब दिव्यले अब के के गर्यो, कि सिस के के गर्यो पछि है पछि त्यो पनि त्यस्तै भयो होइन। त्यसपछि पछि अब गुरुसँग नि डेट भयो, ठिकै छ केही छैन, अनि उनी उसँग नि भयो। अनि पछि हाउस राउन्डभित्र पनि कालले छोड्ला, कोही केटाले छोड्दै छोडेन कि उसलाई त फेरि युवराज भाइले पनि नछोड्ने भयो। उसले पनि मै हो ल आउनु बित्तिकै ल मेरो उपहार वा हुन्छ नि त्यो बाघले बाख्रा त्यो झम्ट्या जस्तो क्या, खासमा केटा झम्टिनु पर्ने केटीमाथि, तर केटीमाथि केटा झम्ट्यो क्या, ऊ चाहिँ केटामाथि झम्ट्यो क्या। यसले गर्दा म आफै सक भएँ फेरि होइन, मै आफै सक भएँ क्या। माया गर्ने मान्छे हुन्छ नि बोल्दाखेरि छुँदाखेरि कसैले केही भनेपछि त कति हुन्छ नि चसक्क हुन्छ नि त, कति चसक्क हुन्छ, कस्तो मन बाधा हुन्छ क्या। अहिले पनि हुन्छ नि साइड यस्तो फेरि कस्तो हुन्छ भन्दाखेरि होइन, माया गर्ने मान्छेलाई होइन हुन्छ नि दसैँ वर्षको हुन्छ नि, दसैँ वर्षको रिलेसन छोराछोरी जन्मेपछि डिभोर्स किन हुन्छ त? माया चाहिँ गर्छ क्या, डिभोर्स नहोस् भन्छ कि, सँगै बस्न खोज्छ क्या होइन। अरूले अरूसँग युज भए पनि, अरूसँग प्रयोग भए पनि, अथवा नराम्रो हुन्छ नि हरकत गरे पनि, अब सपोज मानौँ होइन, अब लाउरेको बुढी पऱ्यो, लाउरे भयो, अब छोरा मान्छे त अब हुन्छ नि कामले गर्दा बाहिर जानुपर्छ, देश बाहिर जानुपर्छ, अथवा आफ्नो आफ्नो जुन एरिया हुन्छ नि त्यसभन्दा बाहिर टाढा भएर बस्नुपर्छ। तर हुँदाखेरि पनि अरू केटासँग होइन लसपस हुँदाखेरि पनि होइन छोरा मान्छेले ठिकै छ केही छैन भन्ने कुरा सहन्छ क्या।
पर्छ सहेर आफ्नो हो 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 हो।
त्यो भनेको मायाको कारणले गर्दा हो क्या होइन। सच्चा माया गर्छ भने त्यो माया उसले चाहिँ उसको व्यवहारले चाहिँ मन पराउन्न होइन, स्वीकार्दिनँ, तर मायाले गर्दा होइन, त्यो बच्चाको कारणले गर्दा, त्यो सच्चा प्रेमले गर्दा उसले त्याग्न सक्दिनँ क्या। मेरो त्यही के छ त्यस्तै भयो उसलाई।
ल ठिक छ, ओके, ठिक छ, ठिक छ। ल अब स्वईच्छा मैले यसो बुझ्दाखेरि चाहिँ अब ब्लाइन्ड हाउसमा चाहिँ सबैजना केटा पछि लागेको भन्ने कुरा चाहिँ रामले राखेको मैले थाहा पाइहालेँ होइन।
अनि तिमीले देख्यो देखेन भन न।
अब युवराज भाइ पनि पछि लागेको भन्ने कुरा थाहा पाएँ। अब म चाहिँ लागेको थिएन है फेरि त्यो बेला, थाहा नै थियो, किनकि मेरो त अलरेडी गर्लफ्रेन्ड छ, होइन, मेरो त म फेरि कस्तो मान्छे, लोयल मान्छे हो है।
अलरेडी श्रुतिसँग थियो।
म चाहिँ जो छ अब एकजनासँगै हुन्छ भन्ने सोच्ने मान्छे हो। सबै कोही लोयल हुन्छन्, कोही के हुन्छन् होइन। ओके ठिक छ। अब फाइनल्ली आइसके पछाडि जब जुन यो ब्लाइन्ड डेटको अन्तिम अन्तिम चरणमा आइयो, त्यसपछि आएपछि चाहिँ जस्तो तपाईँहरूको सम्बन्ध राम्रै थियो होइन, रामले जुन गरेको कुरा त अलिक पहिल्यै कुरा हो होइन, पछि गएर जुन ब्रेकअप भयो अथवा चाहिँ तिमीहरू चाहिँ अब हामी एकअर्कामा साथी बनौँ भन्ने जस्तो भयो होइन, खास यो ब्रेकअप हुनुमा चाहिँ मुख्य रिजन चाहिँ को हुनसक्छ जस्तै स्वईच्छाको नजरमा तिमी आफै हो या राम?
हो।
अब मैले त राम्रै गर्न खोजेको थिएँ, तर अब लास्टमा उहाँको तर्फबाट कुरा अर्कै आयो। मैले चाहिँ अघि बढौँ नै भन्न खोजेको थिएँ, तर अब उहाँको कुरा चाहिँ अर्कै रहेछ, भित्री कुरा चाहिँ मलाई लास्टमा आएर भन्नुभयो। मलाई सुरुमा भनेको भए चाहिँ म त्यही हिसाबले कुरा गर्थेँ उहाँसँग, त्यही हिसाबले रिलेसन राख्थेँ, कि त अगाडि नै छुट्टिन्थ्यो होला, सायद कम्प्याटेबलमै छुट्टिन सक्थेँ। तर उहाँले लास्टमा आएर मलाई भन्नुभयो उहाँको रिजन चाहिँ मेरो यस्तो यस्तो छ भनेर भन्दाखेरि चाहिँ अनि म एकछिन सक भएँ। उहाँले यत्रो टाइमदेखि मलाई किन भन्नु भएन त होइन, उहाँको रिलेसन थियो भन्ने कुरा त मलाई लास्टमा आएर खुलाउनु भयो नि त। त्यो कुराले गर्दा म अलिकति सकमा थिएँ। अनि ल ठिक छ, त्यसो भए तपाईँलाई त्यस्तो गाह्रो नहोस् होइन, अनि त्यसले गर्दाखेरि म चाहिँ यो कुरा बाहिर निकाल्दिनँ भनेर चाहिँ म चुप्प लाएर बसेको थिएँ। तर त्यही नबोल्ने कारणले नै गर्दा अहिले म माथि नै दाग लागिरहेछ क्या सबै मान्छेको धेरै भनाइहरू मैले खाएँ लास्टमा गएर।
एउटा कुरा सोध्छु कि जस्तै होइन, अब तिमीले भन्यौ नि त उहाँको भित्र अरू नै केही रहेछ भन्ने कुरा, यसको मतलब के हो, रामको चाहिँ पहिल्यै गर्लफ्रेन्ड रहेछ?
अब कहिले थियो अहिले भएको हो भन्ने कुरा I don't know, डिटेलमा मलाई थाहा छैन। तर लास्टमा आएर खुलाइसकेपछि चाहिँ अब त्यो कहिलेदेखिको हो या अहिलेको हो भन्ने कुरा चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन।
खुलाएको भनेपछि रामले भनेको होला सायद, ए गर्लफ्रेन्ड छ भनिसके पछाडि चाहिँ अब हामी अगाडि बढ्न सक्दैनौँ, हामी चाहिँ छुट्टिएकै राम्रो भन्ने कुरा रामले गरेको हुनाले तिमीहरू एकअर्काबाट ब्रेक भएको।
छ भनेर मात्रै भन्या हो, सक्दैनौँ भनेर त्यही भएर।
राम के हो, उसले भनेको कुरा सत्य हो त? उसले त अब पहिले नै गर्लफ्रेन्ड रहेछ अनि चाहिँ छुट्न बाध्य परियो र छुट्टियो भन्ने जस्तो कुरा गर्यो नि त।
हाँसो लाग्छ अरे यस्तो कि खासमा। अब हामी हाउस राउन्डभित्र छिर्यौँ, छिर्दाखेरि अब हुन्छ नि युवराज भाइ त्यस्तो गरेको त्यतिसम्म अनि मैले मन पराएको थिएन क्या उसलाई होइन।
मन त बिस्तारै पर्ने हो नि त राम।
जब बिस्तारै बिस्तारै परेको थिएँ त होइन। त्यसपछि उसले हुन्छ नि हरेक कुराहरू हुन्छ नि त मेरो लागि हुन्छ नि, मेरो लागि ऊ रोयो क्या। जब कि छोरी मान्छे रुन्छ भने नि मैले माया गरेको बुझेँ क्या, जोसुकै छोरा मान्छेले होस् क्या, छोरी मान्छे रोयो भने छोरा मान्छेले मलाई माया गर्दो रहेछ भन्ने कुरा भित्र हुन्छ नि, आत्मामा एउटा फिल गर्छ, त्यस्तो ग्लानी हुन्छ क्या होइन।
फिल गर्छ।
त्यो भएर अनि प्लस फेरि हुन्छ नि ज्योतिसँग प्र्याङ्क भएको बेला पनि ऊ साइडमा बसेर रोइरहेको थियो नि त, देखिरहेको थियो नि तिमीले होइन। त्यो सबै कुराहरू मैले देखेपछि होइन यसले त मलाई माया गर्दो रहेछ, मन पराउँदो रहेछ जस्तो लागेर मैले बिस्तारै बिस्तारै म पहिले हुन्छ नि, पहिले खासमा मैले झ्याप्पै माया गर्ने मान्छे होइन, म गर्दा नि गर्दिनँ। मैले साथी बनाउँदाखेरि अलिकति हुन्छ नि होस पुऱ्याएर गर्छु क्या, साँच्चीकै मेरो साथी हुन लायकको छ त होइन, हुन्छ नि त त्यो लेभलमा होस् कि म ठुल्ठुलाबाट आएर हुन्छ नमस्ते हजुर के छ भन्ने साथी मात्रै होइन कि, म हुन्छ नि गरिब दुखी खेत जोत्दाखेरि पनि के छ साथी भनेर अङ्कमाल गर्ने साथी पनि खोजेको कि मैले होइन। पैसामा स्वार्थीमा मात्र होइन कि, हुन्छ नि आफ्नो केही फाइदाजनकलाई फाइदा लुट्नलाई मात्र साथी खोजेको होइन कि मैले, मेरो दुःख पीडासँग पनि हुन्छ नि एउटा कनेक्ट हुने अथवा मसँग अङ्कमाल गर्ने अथवा मसँग त्यो सबै कुराहरूलाई घुलमिल हुन सक्ने त्यस्तो साथी खोजेको, त्यस्तो जीवनसाथी पनि खोजेको कि मैले। त्यस्तो हुँदा हुँदा मैले एउटा कुरा के भनेको छु भन्दाखेरि ब्लाइन्ड हाउसभित्र छ सबै केटीहरू तिमीहरू डिप्लप तिमीहरू सबैहरू जोडी थियौ होइन। अनि गुरु र म थिएनौँ, गुरु र मेरो दुई दाजुभाइको कुरामा हेर भाइ मेरो 10 वर्षको लभ छ, अब त्यो लभलाई मैले होइन कन्टिन्यू दिनुपर्छ। मसँग अहिले उसको आफ्नो एचिभमेन्ट पुरा गर्नको लागि अहिले मसँग पत्ता साफ छ, गायब छ, मसँग कन्ट्याक्ट बिन छ। त्यति बेला त हामीले मोबाइल चलाउनु पाएको थिएनौँ,
पाउँदैन, हामीले छुनै पाउँथेन नि मोबाइल त।
पाउँथेनौँ
कहिले इमर्जेन्सी पऱ्यो भने, बिरामी पऱ्यो भने मात्र म्यानेजमेन्ट टिमलाई हामीले मागेर चाहिँ युज गर्न पाउँथ्यौँ, त्यो पनि सर्टेन टाइम 5 मिनट 2 मिनट होइन, होइन भने त मोबाइल त हामीले त छुनै पाउँथेनौँ नि।
त्यस्तो केसमा मात्रै। त्यस्तो केसमा त्यसपछि यो कुराहरू मेरो त्यो गर्लफ्रेन्डले हेर्दो रहेछ होइन, हेर्दो रहेछ। अनि पछि थाहा भयो क्या, पछि थाहा भयो मोबाइल पाइसकेपछि हुन्छ नि मेसेज त आएको हुन्छ नि, टन्नै फोन पनि आएको हुन्छ, मेसेज पनि आएको हुन्छ, हरेक कुरा आएको हुन्छ नि त होइन। त्यो फेरि हुन्छ नि फोन मात्रै हेर्ने कुरा हुन्छ, अर्को इन्स्टामा के आएको छ, टिकटकमा के आएको छ अथवा मेसेन्जरमा के आएको छ, मेसेज त हेर्ने कुरा हुन्छ नि त। त्यो मेसेजका लाइन लाइन हुन्छ, सबै कुराहरू रिप्लाई दिएर पनि साध्य हुँदैन। एकछिन 1 मिनट 2 मिनट 5 मिनट पाएको बेलामा होइन सबैको रिप्लाई दिन सकिँदैन, सम्भव हुँदैन। त्यसरी हामीले फेरि 1 घन्टा 2 घन्टा चला भन्ने दिनेवाला पनि हुनुहुन्न उहाँहरू होइन।
त्यही त हो।
अनि त्यसपछि त्यो भएको हुनाले अनि त्यसपछि फेरि उसले अब मैले त्यो माया गरेको क्या, बिस्तारै बिस्तारै माया गरेको मैले, अनि उसले आरोप लगाएको त्यो। त्यसपछि त्यस्तो हुँदाखेरि पछि फेरि अब हाम्रो डेट हुँदाखेरि पछि पनि होइन, मसँग बस्दाखेरि पनि होइन, कुरा गर्दाखेरि मसँग नजिक नहुन खोज्ने, मेरो कुरालाई टार्न खोज्ने होइन, मेरो बोली मेरो भोइस नै मन नपर्ने होइन। अरूले चाहिँ तङ्किस हुँदाखेरि नि फिलिली छिलिली गरेर जिब्रै तासिदिने, जिब्रै गरिदिने, मसँग हुँदाखेरि सँगै नजिक हुँदाखेरि पनि होइन, यो दाम छ के को दाम हो, यो के को चोट हो यो होइन, हो यसके मेरै पाप हो कि कसम भनेको भगवान् कसम मेरै पाप हो कि यो, कसम से मेरै पाप हो कि यो, जेसुकै हिसाबले भन्नुहोस् या मान्नुहोस् या नमान्नुहोस् मेरै पाप हो यो
रामजी
बोल्न दिनु न, केही छैन।
यता सुन्नु न, अब रामजीले अहिले त्यो मनमा लागेको कुरा भन्न पाउनुहुन्छ होइन, ठिक छ भनिरहनु भयो। अब स्वईच्छा रामले चाहिँ अब भनेको सुनिहाल्यो होइन, अब पाप धुरीबाट कराउँछ भने जस्तै करायो भने यस्तो कुरा नि गरिरहेको छ होइन। अनि अब जस्तै एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ रामले चाहिँ अब गर्लफ्रेन्ड छ, 10 वर्षको रिलेसनसिप छ, त्यही भएर चाहिँ अब चाहिँ म यसरी यसरी गरेको, तर रियल माया चाहिँ मैले गरेकै हो, तर साँचो माया गर्दा पनि मैले उसलाई चाहिँ नचाहँदा नचाहँदै गुमाउनु पर्यो, छोड्नु पर्यो भन्ने कुराहरू उसले गरिरहेछ।
100%। उसले त्यस्तो हेबिट गरेपछि क्या उसले हुन्छ नि त
तिमीलाई के लाग्छ?
एकछिन। होइन, उहाँले जति भने पनि होइन, माया त एकजनासँग हुन्छ नि त, 10जनासँग त कसैले पनि गर्दैन नि त। उहाँको त्यस्तै पहिल्यैदेखिको माया थियो भने त त्यो रियल लभ भयो नि त। मसँग गरेको त अब त्यो देखावटी जस्तो भइहाल्यो नि त, त्यसै पनि त अब माया भन्न मिल्दैन कि त्यसलाई। मलाई गरेको जति चाहिँ उहाँले एज अ फ्रेन्ड गर्नुभयो होला, एज अ हुन्छ नि अब ल राम्रो लाग्यो भनेर मप्रति अलिकति इन्ट्रेस्ट लाग्यो होला होइन, तर त्यसलाई माया नै भनेर चाहिँ ट्याग दिन चाहिँ मिल्दैन क्या। माया भनेको त्यति सजिलो हुँदैन जोसँग पनि भनेर अब उहाँले मलाई धेरै क्यारेक्टरमा दाग लगाउनु भएको छ होइन, तर उहाँले आफ्नो क्यारेक्टर चाहिँ देख्नु भएको छैन, जुन मान्छेले रियलमा देखिसकेको छ नि त। मलाई यता लपक्कै उता लपक्कै भन्नुभयो 10जनासँग होइन, तर म त्यहाँभित्र गइसकेपछि चाहिँ हाउस राउन्डमा हुँदाखेरि पनि अब म त सबैसँग बुझ्न पाउँछु नि त। अब युवराजसँग पनि त नयाँ आउने बित्तिकै सरले तिम्रै लागि ल्याइदिया हो भनेर सरले भनिसकेपछि मैले बोल्न त पाउँछु नि त त्यहाँनिर त। त्यति बेलासम्म पनि मैले उहाँलाई कमिटमेन्ट त दिएको थिइनँ नि त कि मैले उहाँसँग नै मात्र बोल्नुपर्छ भन्ने त छैन नि त त्यहाँ त।
बोल्न पाइयो।
मैले त बुझ्न त पाउँछु नि त जोसँग पनि, कमिटमेन्ट थिएन। अनि अब उहाँले चाहिँ मेरो मात्र देख्नुभयो होइन, त्यही हो, मान्छेले आफ्नो राम्रो मात्रै देख्छ, अब नराम्रो देख्दैन होइन। तर उहाँले पनि त्यहीँभित्र हुँदाहुँदै हर्लिनसँग पनि, ज्योतिसँग पनि, अरूहरूसँग पनि गएको देख्छ नि त, श्रुतिसँग पनि इभन उहाँले ट्राई गर्नुभएको, त्यो त तिमीलाई पनि थाहा होला है, त्यो कुरा देखेकै होला। अब त्यत्रो हुँदाहुँदै पनि अझ मलाई मात्र ब्लेम लगाउने भन्ने कुरा त हुँदैन नि त।
यस्तो
मलाई पनि भन्न आउँछ होइन, तर म केही भन्दिनँ मात्र हो। त्यो अब देखिसकेको कुरा हो, किन भनिराख्नु भन्ने कुरा हो।
होइन, कुरा गर्न मिल्छ क्या, कुरा गर्न मिल्छ, बुझ्न मिल्छ होइन, सबै कुरा गर्न मिल्छ। तर गालामा गुलुङ अङ्गल हाल्ने, यस्तो गर्ने, हक गर्ने, किस गर्ने, त्यो चाहिँ मान्यो सबैलाई लागु हुँदैन कि। त्यो सादा फुलबारी जस्तो भयो कि तिमी त हुन्छ नि, बुझ्न पाऊ नि त
यस्तो हो क्या राम, अब किस गर्ने भनेको अब त्यो भनेको होइन, अब त्यो हामी त्यतातिर
होइन। साझा फुलबारी हो भने म साझा फुलबारी हो भने हात उठाउँदा हुन्छ।
होइन, त्यो भनेको डेटिङ राउन्डमा गइसकेको कुरा हो नि त। हाउस राउन्डभित्र त कहिले पनि त्यस्तो केही पनि भएन नि त होइन, त्यो त सबैलाई थाहा छ नि, अलरेडी फुटेज छ, जसले जुन एपिसोड हेरे पनि थाहा भइहाल्छ।
रामले चाहिँ अब के भनिरहनु भएको भने भर्खरै सादा फुलबारी हो तर सबैले गोड्छन् भने जस्तो कुरा।
त्यस्तो कहाँ भन्न मिल्छ, त्यस्तो मैले कोहीसँग पनि त्यसरी क्लोजली म त्यसरी गएकै छैन। हाउस राउन्डमा हेऱ्यो भने अहिले पनि इभन फुटेजहरू हेर्दा भइहाल्छ नि, क्लियरली थाहा हुन्छ।
ओके ठिक छ, यसो गरौँ न। अब के भन्दाखेरि अब जस्तै तिमीहरूको आफ्नो पर्सनल कुरा हो होइन, तर पनि मैले अब एउटा साथीको हिसाबले चाहिँ के रहेछ त यिनीहरूको भित्री कुरा भनेर अलिकति थोरै खोतल्न खोजेको हो। म त्यति जरोमा जाँदिनँ, नर्मल्ली बेसिक कुराहरू मैले नि बुझिहालेँ तिमीहरूको रिलेसन के भइरहेको छुटिरहेको छ भन्ने कुरा होइन। अब समग्रमा भन्दाखेरि चाहिँ अब यो अन्तिमसम्म फाइनलमा आउँदाखेरि चाहिँ यस तिमीहरूले ब्लाइन्ड डेटबाट चाहिँ के सिक्यौ होइन, अनि रामजीले के सिक्यो होइन, रामको मुखबाट सुन्छु होइन, राम के सिक्यो त खास, माया के रहेछ एक्सपिरियन्स लिन पाइयो, माया साँचो माया गर्दा के प्राप्त हुने रहेछ र चाहिँ टाइम पासको लभ गऱ्यो भने चाहिँ के प्राप्त हुने रहेछ, प्रतिफल के पाइने रहेछ राम?
अब खासमा माया एउटा दुई आत्माको मिलन हो, एउटा सम्झौता हो होइन, विश्वासको सम्झौता हो होइन, एउटा हुन्छ नि एउटा सम्पत्ति पनि हो क्या। तर अहिले आएर थाहा भएको धोका पनि रहेछ माया होइन, माया धोका पनि रहेछ होइन, माया अनुभव पनि रहेछ, त्यो पनि लाग्यो।
माया धोका हो।
होइन, माया हुन्छ नि त, हुन त मैले चाहेको मान्छे अथवा हुन्छ नि त्यस्तो अब मेरो तर्फबाट अब मैले चाहेर पाउने कुरो त होइन होइन, दुईजनाको मनमुटु सबै कुराहरू हितचित्त सबै कुरा मिल्नु पऱ्यो होइन, एकले अर्कालाई चित्त बुझाउनु पऱ्यो होइन। अब उसले अब हुन्छ नि त, अब मेरो गर्लफ्रेन्डको बारेमा यस्तो छ भनेर भन्यो होइन, खासमा यस्तो हो क्या। अब मैले हामीसँग हुन्छ नि कुराकानी गर्दाखेरि यता गर्दाखेरि मसँग त्यस्तो राम्रोसँग कनेक्ट नभएको जस्तो फिल हुन्थ्यो क्या। मैले धेरै माया दिएको उसलाई, धेरै मसँग हुन्छ नि मसँग ल कनेक्ट हुनलाई हुन्छ हरेक अवसर दिएको क्या मैले, हरेक कुराहरू हुन्छ नि उसको लागि मैले सबथोक गरेको छु। उसको बर्थडेमा साडी दिएको छु, उसलाई समस्या पर्दाखेरि मैले होइन पैसा पनि दिएको छु क्या, उसले समस्या पैसाहरू पनि दिएको छु कि मैले।
हो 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 हो, ठिक छ,
त्यो सबै सबै हुन्छ नि सबै क्या आफ्नो स्वार्थको लागि क्या, आफ्नो स्वार्थको लागि केही हुन्छ नि केहीलाई एकछिनलाई रमझम पारौँ, एकछिन यसो यसो भुलाउँ, सिधा छ सोझो छ केटा भन्ने हिसाबले आएको रहेछ। आफू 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 सेभ हुनलाई, आफू टाइम त्यहाँ हुन्छ नि त्यहाँ बिताउनलाई त्यस्तो लाग्यो कि मलाई अहिले आएर चोखो माया त कुनै हालतमा हुँदै होइन क्या। फेरि अरू कुरा बाहिर बाहिर देखिरहेको छ नि त कुराहरू, अहिले आएर देखिरहेको छ, अनि त्यहाँ पनि अलिअलि देखिरहेको थियो, आनी बानी सब थाहा थियो। मैले त एउटा म फेरि कस्तो छु भने एकदम सोझो क्या, सबैले पनि हुन्छ नि सबै केही कुराहरू कोही मान्छे रोयो भने मेरो मन पग्लिहाल्छ क्या होइन। ऊ चाहिँ अब एन्जाइटी अथवा यान त्यान हरेकको आफ्नो आफ्नो व्यक्तिगत समस्या होला होइन, रोयो होइन, मैले थाहा कि मलाई माया गर्दो रहेछ भन्ने कुराले त्यसरी म पग्लेको हो। नत्र नि खासमा मैले त स्वइच्छा मेरो लागि उत्तम छैन है, व्यक्ति छैन, मैले पहिले डिसिसन दिइसकेको हो। तर त्यही पनि कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि हुन्छ नि आँखा चिम्लेर होइन, आँखा चिम्लेर हेर्दाखेरि हुन त दिउँसो हो तर म रातमा छु जस्तो हुने नि, खासमा मेरो माया रातमै पऱ्यो क्या।
ओके। ल स्वइच्छा, एउटा यस्तो हो, माया चाहिँ के भन्दाखेरि अब माया गरिसके पछाडि कसैलाई चाहिँ केही कुरा आवश्यकता पर्छ भने एउटा हेल्प गर्नु भनेको त्यो नर्मल कुरा जस्तो लाग्छ मलाई होइन। जुन तिमीहरूको पैसा सैसा के के कुरा रामले गर्यो, अब त्यो एउटा प्रेमिकालाई गर्नु त स्वाभाविक पनि हो राम, यसलाई चाहिँ म त्यति धेरै माथि रूपले हेर्दिनँ, नर्मल्ली लिन्छु। अब म स्वईच्छालाई के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ तिमीले रामको कुरा अनुसार चाहिँ अब टाइम पासकै लभ भयो, मलाई युज गर्यो भन्ने जस्तो कुराहरू उसले भनिरह होइन, तिमीले के साँच्चीकै रियली रामलाई माया गर्थ्यौ?
हेर एनसी, मैले यसको आन्सर दिनु भन्दाखेरि पनि नि यो मान्छेले सबले भनिरहेछ क्या, देखावटी माया गरेको रहेछ, अहिले फेक लभ गरेको रहेछ भनेर भनिरहेछ क्या मलाई मान्छेले होइन।
नो नो नो,
तर त्यो एकछिन प्लिज, अनि त्यसपछि मैले हजुरको पालिमा बोलिनँ, मलाई प्लिज एकछिन बोल्न दिनु, म केही पनि भन्दिनँ।
राम उसलाई बोल्न दियो ल। ओके ओके, बोल न बोल।
अनि उहाँले चाहिँ अब त्यसमा पनि अब हुन्छ नि मान्छेले अलरेडी नेगेटिभ बनाइरहेको थियो मलाई होइन। भित्री कुरा त हाम्रो बिचमा जे थियो त्यो माया त हाम्रो छँदै थियो नि त। तर अब उहाँले चाहिँ अझै भिडियोले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अझै नराम्रो इम्प्याक्ट भयो क्या, मान्छेहरू चाहिँ मेरो क्यारेक्टर चाहिँ अझै नराम्रो भयो होइन। तर मैले उहाँलाई कति माया गर्थेँ भन्ने कुरा उहाँले अहिले आएर एकैचोटि सबै बिर्सिन त सक्नुहुन्न नि त त्यसरी त होइन। मैले पनि उहाँलाई धेरै गरेको छु नि, नगरेको होइन। उहाँलाई मान्छेहरूले कति भन्थ्यो त्यहीँनिर हाउस राउन्डमा पनि भित्र सबैजनाले ए साइको छ, यो त पागल छ, यस्तोसँग के गएको होला भनेर पनि मलाई कतिले भन्यो क्या त्यहीँनिर। तर पनि मैले उहाँको सपोर्टमा मैले बोलिरहेको हुन्थेँ क्या, उहाँले नदेखे पनि उनीहरूलाई त थाहा छ नि त। मैले उनीहरूको अगाडि उहाँको जहिले पनि सपोर्ट लिन्थेँ कि होइन, उहाँलाई म धेरै माया गर्छु, उहाँ कस्तो हुनुहुन्छ मलाई थाहा छ, तिमीहरूले सङ्गत गरेको छैनौ, भित्रको मान्छे धेरै राम्रो हुन्छ भनेर म उहाँको बारेमा राम्रो कुरा भन्दै हिँड्थेँ क्या। मैले कहिले पनि नराम्रो उहाँलाई बनाइनँ नि त। त्यो भनेको त मेरो माया नभएकै मैले अँ तिमीहरूले ठिकै भने हो भन्दै हिँडिहाल्थेँ होला, त्यस्तो पनि त थिएन। अनि धोका दिएको भन्ने कुरा त यो त लास्टमा आएर थाहा भइहाल्यो नि कसले कसलाई धोका दिएको भन्ने त। मैले त माया गरेर बसिरहेको मान्छे थिएँ नि त, अनि लास्टमा आएर मेरो अर्कै छ भन्दाखेरि त म चाहिँ छानाबाट खसे जस्तो भयो नि त। जो मान्छेलाई मैले यति धेरै माया गरेँ, जसको लागि यति तडपिएँ होइन, त्यत्रो हुन्छ नि लाइक एन्जाइटी भएर मलाई ओभर यस्तो गाह्रो भइरहेको बेलामा होइन, उहाँले आएर एकैचोटि चटक्कै छोडिदिने भन्दाखेरि त कस्तो गाह्रो भइरहेको थियो है। स्टिल मैले फाइनलमा त्यही पनि यो कुरा म बाहिर निकाल्दिनँ, किन उहाँलाई नराम्रो बनाउनु भनेर आफै होस् त ठिक छ, हाम्रो सहमतिमा हाम्रो मिलेन भनेर भन्छु भनेर मैले त्यो भित्री कुरा निकाल्नै खोजेको थिइनँ कि। अनि मैले त्यही भएर पनि सरहरूको अगाडि पनि मैले होइन उहाँले बिहेको कुरा गर्नुभयो, म अहिले बिहेको लागि रेडी छैन त्यही भएर हो भनेर मैले कुरा क्लियर गर्न खोजेको थिएँ। तर उहाँले त्यहीँनिर उल्टै मलाई ब्लेम लगाइदिनु भयो कि उहाँले मलाई माया नै गर्नुभएको थिएन, फेक लभ गर्नुभएको थियो, अनि कहाँबाट हुन्छ त भनेर भनिदिनु भयो क्या। त्यसरी त मेरो क्यारेक्टर नराम्रो भयो नि त जीवन। यत्रो माया गर्ने मान्छेले त्यस्तो भन्छ भन्दाखेरि एकछिन म सक भएँ क्या त्यहाँनिर। एक त भित्री कुरा अर्कै छ, त्यसमाथि झन् बाहिर यसरी भनिदिँदाखेरि मलाई नराम्रो पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले कति भोगेँ भन्ने कुरा अहिले मलाई लास्टै गाह्रो भयो क्या पछिबाट गएर। अनि यत्रो माया गर्ने मान्छेले पनि यस्तो गर्दो रहेछ भनेर मैले चाहिँ जे होस् लाइफमा कसैलाई पनि म अब चाहिँ यति छिटो ट्रस्ट चाहिँ गर्दिनँ भन्ने चाहिँ मेरो त्यो चाहिँ सोच भइसकेको छ क्या।
यस्तो कि यस्तो यस्तो खासमा तिम्रो क्यारेक्टर पहिलेदेखि नराम्रो हो होइन। तिमी भित्र पनि होइन,
होइन, हजुरले कसरी भन्न सक्नुहुन्छ
ए प्लिज झगडा चाहिँ नगर है, झगडा नगर, किन बोला है।
तिमी भित्र पनि होइन, तिमी भित्र पनि होइन गुन्डानीको रोल खेलेकै हो होइन। मेरो मायामा नि गुन्डानीको रोल खेल्यो खेल्यो होइन।
भन।
यो 100% 100% अडियन्सहरूले पनि थाहा छ होइन, जनतालाई पनि थाहा छ, सबलाई थाहा छ क्या, यो सर्वस्व थाहा छ यो होइन। तिमी माया गर्ने मान्छेलाई होइन हरेक हुन्छ नि, तिमी जेसुकै पनि खान सक्छौ क्या, जेसुकै पनि गर्न सक्छौ क्या। तर तिमी नि मसँग नजिक होइन क्या, मसँग टाढो टाढो हुन खोजिरहेको थियौ क्या। मलाई आरोप नलगाउ न, मैले त्यत्तिकै लास्ट कन्डिसनमा मात्रै हो मैले हुन्छ नि तिमीसँग सम्बन्ध अब हुँदो रहेनछ। मैले अडियन्सबाट मेरो भ्लगहरूमा पनि मैले भनेको थिएँ के छ, मैले स्वईच्छासँग अघि बढ्दा हुन्छ या हुँदैन भनेको थिएँ। सबले यसको माया नाटक नौटङ्की हो, मैले पागल साइको रे, तिम्रो मायाले पागल बनायो, तिम्रो मायाले साइको बनायो मलाई। म क्यारेक्टर म कन्टेन्टमा साइको पागल भए पनि म रियलमा त्यस्तो छैन,
राम यस्तो हुन्छ क्या, कसैले पागल साइको भन्ला जस्तै यहाँ सुन न, तिमीलाई मैले मानिलिउँ एउटा साथीहरूले कहिले काहीँ ए राम पागल के छ भनेर भन्न सक्छु नि, सपोज इक्जाम्पल, त्यो भन्दैमा अथवा तिमीलाई अडियन्सले भन्दैमा कसैले भन्दैमा तिमी आफ्नो ठाउँमा ठिक छ भने त्यो दुई चार शब्द भन्दैमा फरक पर्दैन, मान्छे मर्ने होइन, त्यसलाई मनमा लिनु हुँदैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। होइन अडियन्सले त माया गरेको सम्झिन्छ, तर उसले भन्यो क्या, उसले भन्यो कि मिस्टर साइको अरे क्या, मिस्टर साइको होइन, मिस्टर साइको ठिकै छ, साइको क्यारेक्टर न कन्टेन्टमा हुन्छु कि म साइको, म एउटै क्यारेक्टर कहिले पनि हुँदैन क्या। उसँग हुँदाखेरि हुन्छ नि कस्तो कस्तो अर्कै तरिकाले बोलिरहेको थिएँ हुन्छ नि। अब अरू अरूसँग चाहिँ कोहीसँग भलाद्मी टाइपले, कोहीसँग रोमान्स तरिकाले, कोहीसँग फ्लर्ट गरेर बोलिरहेको थिएँ म, सबलाई थाहा छ नि त।
ठिकै छ। तिमीलाई चाहिँ अब एन्जाइटीको प्रब्लम छ है, कहिलेबाट हो खास यो भएको चाहिँ?
मलाई 4-5 वर्ष भयो।
त्यो निको हुँदैन, यो यस्तै रहिरहने हो।
त्यस्तो त होइन, आफूले
तिमी ब्लाइन्ड हाउसमा पनि दुई तिनचोटि लडेको हामीले देखिरहेको थियौँ।
हो, मलाई त्यो पहिला पनि लाइक रिलेसनसिपले गरेरै मलाई यस्तो भएको हो पहिला पनि होइन, गाह्रो भएको थियो।
अनि
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा नि लाइक म थर्ड पर्सन भएको थिएँ। लाइक त्यो पहिलाको पास्ट रिलेसनसिपमा पनि मेरो चाहिँ एक्सले गर्दाखेरि चाहिँ मलाई उसले पनि त्यही सेम सिचुएसन यस्तै भएको हो क्या मलाई।
ए एक्सले
यसले गर्दा नि मलाई अहिले पनि धेरै गाह्रो भइरहेछ होइन। क्या लास्टमा आएर म थर्ड पर्सन भएँ क्या, उसले मेरो अर्कै छ अर्कोसँग छ भनेर त्यसरी गर्दाखेरि होइन अब अहिले पनि
त भन्ने होइन, दाइ कसैको दाइ कसैको भाइ होइन, त भन्ने होइन है।
होइन, उसले त भन्न खोजे होइन राम, त्यसरी त्यसो तिमीहरू यार सुन न, अब साथीहरू मैले झन् अब एउटा अब अलिअलि केही कुराहरू सोधिरहेको छु, अब झगडा चाहिँ नगरौँ होइन, झगडा गरेर समस्या समाधान हुँदैन।
त्यस्तो भएको थियो।
भनेपछि तिमीलाई एन्जाइटी चाहिँ 4-5 वर्ष अगाडिदेखि नै भएको हो, यो सबै चाहिँ प्रेमको लभ स्टोरीबाटै क्रिएट भयो।
पहिले त्यहीदेखि नै या रिलेसनले गर्दा नै हो गाह्रो भएको।
ओके, राम भन त, राम भन, राम के भन्नु थियो?
यस्तो के अब अरूले धोका दिन्छ होइन, अरूले टेन्सन चिन्ता दिन्छ, अनि बिचमा मैले किन ल्याउने क्या। अरूले आफ्नो उसको व्यक्तिगत हिसाबमा अरूले धुलो पिठो पार्छ, मैदा पार्छ, अनि मलाई फेरि त्यत्तिकै हुन्छ नि, त्यत्तिकै बलिको बोको बनाइदिने मलाई, त्यो होइन नि त। मलाई बिचमा मलाई उसले ब्ल्याक पनि ब्लक पनि हानेको थियो मलाई,
ए ब्लक पनि गरेको थियो?
ब्लक ए कुरै छोडा कि कुरै छोडा के भन्न नहुने कुराहरू हुन्छन् यार, ब्लक हानेको थियो मलाई।
हेन्सी मायामा झगडा हुँदैन भन त, ब्लक अनब्लक कति हुन्छ नि होइन, त्यही त
उसले स्वार्थीको लागि मात्र केही गर्नु खोजेको हो क्या।
हुन्छ, जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ, जहाँ झगडा हुन्छ त्यहाँ माया हुन्छ, झगडा र माया एकअर्काका के हुन्छ
माया आउने झन् अझ झगडा भएपछि त्यहाँ झगडा अफकोर्स हुन्छ क्या। त्यस्तो मिथ
त्यो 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 कम्बिनेसन थिएन क्या हाम्रोमा, त्यो कम्बिनेसन थिएन क्या।
परिपूरक नै हुन्छ जस्तो लाग्छ।
म बुझ्छु हुन्छ नि माया गर्ने, म अहिले भर्खर उसको खुट्टाको पाउ छोएर पनि म पानी खान्छु क्या, प्लिज न प्लिज नो पर्दैन, कामै छैन कामै छैन, साइड लगाएर जाँदा हुन्छ क्या।
प्लिज मेरो त्यस्तो केही पनि नभए गर्नु पर्दैन, तपाईँले केही गर्नै पर्दैन क्या प्लिज।
राम राम यस्तो हो स्वईच्छा, तिमीहरू एकअर्कामा दुवैजना आवेशमा नआऊ होइन, ठिकै छ।
के हो यहाँ,
अब यो कुरालाई हामीले अन्त गरौँ।
नो निड,
रिलेसन भनेको सकिहाल्यो, अब तिमीहरू अहिले साथीको सम्बन्ध छ के छ त्यो ठिकै छ होइन। मैले कता कता टिकटकमा अब एक दुईवटा तिमीहरूको भिडियो पनि देखेको हो होइन, जस्तै स्वईच्छाले पनि रामलाई फोन गरेको भिडियोहरू हालेको रहेछ होइन।
ए अँ त्यो कुरा बाँकी नै छ अझ भन्नु।
अब होइन तिम्रो
आमामामा
भन्नु पर्दैन,
चित्त बुझेन हाल्यो होला
ओ my God,
over acting सुरु भयो,
over acting.
होइन,
हेर हेर एनसी हेर, म चुप लगाइरहेको थिएँ, म मेरो काममा थिएँ, फोन आयो होइन।
छोडिदेऊ एनसी।
म त हुन्छ नि, म फेरि त्यस्तो कसैलाई इग्नोर गर्दिनँ कि मेरो, म जे हुन्छ फेस टु फेस अगाडि भन्छु नत्र यो मान्छे यस्तो ऊ मान्छे यस्तो भनेर कहिल्यै पनि कदापि पनि भन्दिनँ कि मलाई पाप लाग्छ कि त्यो भन्दाखेरि होइन, मलाई पाप लाग्छ कि। फोन आयो एक्कासी उठाएँ, उठाइसकेपछि अँ भन के छ भने यसो यसो भयो, त्यसो एक्कासी उसको र पुरा भिडियो प्लानसहित पुरा उसको बोयफ्रेन्डले, बोयफ्रेन्ड छैन छैन गफ लगाउँछु गयो 100% आजको दिन काट्नु नपाऊँ म मरिजाम, उसको बोयफ्रेन्ड छ होइन होइन।
त्यसो भए हजुरलाई रेस्ट इन पिस।
Same to you,
त्यसो नभन। ए तिमीहरू
अब के गर्नु त अनि त्यस्तै भनिसकेपछि?
same to you.
ओए राम तिमीहरू स्वेच्छा तिमीहरू त्यसो नभन न फेरि त्यस्तो
अब म के गर्नु त नि?
अनि जवाबले त भन्न मिल्छ क्या, जवाबले भन्न मिल्छ क्या,
त्यसो नभन।
यस्तो गलत कुरा भन्नुहुन्छ भने त अनि म पनि किन
होइन
ए सुन त, सुन सुन,
चुप लाएर बस्छु त नि?
होइन
ल यो कुरा स्टप, सुन
म अघिदेखि चुपै लाएर बसेको हो नि त, अनि मैले केही भनेको
छ छ छ 100% छ।
यो कुरा छोडौँ अब हामी, सुन न, अब म रामबाट जान चाहन्छु।
छैन भनेको मतलब त्यो होइन नि त।
राम, अब यो कुरालाई सम्हाल्नु होइन,
अनि म त सम्हाल्छ, मैले यस्तो फेरि
छोडिदिउँ। म रामको चाहिँ अब सुरु, अब चाहिँ रामले पनि धेरै सङ्घर्षहरू गरेर आएको जस्तो मलाई लाग्छ होइन। अब ब्लाइन्ड हर्ष पनि भनेको थियो मैले धेरै स्ट्रगल गरेको छु हेन्सी भनेर। रामले चाहिँ जस्तै अब अहिले यो स्थानसँग राम छ होइन, रामका पहिलाका चाहिँ दुःखका दिनहरू अथवा चाहिँ रामले पहिला गरेका सङ्घर्षहरू के के छन् त, खास के के गरेर राम आज यो स्थानमा छ, यो त अडियन्सहरू पनि जान्न चाहन्छ कि रामको सङ्घर्षको बारेमा।
अब यस्तो हो भने चाहिँ तिमीले भनेर आएको म होइन, ऊ आएको छ भनेर भएको भए मैले अघि सुरुमा छ भने देख्ने बित्तिकै म गर्दिनँ म बस्दिनँ भनिसकेको थिएँ होइन, भनिसकेको थिएँ मैले।
सुन न, मैले त्यो कुरा छोडिसकेँ कि अब तिम्रो स्ट्रगलको बारेमा मैले तिमीलाई त्यो कुरा सोधिरहेको छु क्या।
होइन त्यो हो होइन, त्यस्तो हो, यस्तो हो कि अब दुःख हुन्छ होइन, सबै यस्तो हो कि म धेरै सङ्घर्ष गरेको पनि हो होइन। मलाई यस्तो हुन्छ नि कसैले केही भन्दैमा यस्तो भन्दैमा मन दुखाउने चित्त दुख्ने मान्छे होइन कि म। अनि म हुन्छ नि जस्तो भए पनि, जस्तो भए पनि भोकै भए पनि होइन, म खुसी हुने मान्छे हो क्या, खुसी हुने मान्छे हो क्या। किनकि म खुसी नभइकन केही हुनेवाला छैन कि यहाँनिर होइन। त्यही भएर म जतिसुकै म सबलाई भन्छु क्या, आफू खुसी हुन सिक्नुहोस् क्या। मान्छे मरिरहेछ भने आफूमाथि परिरहेछ भने पनि जेसुकै भए पनि तपाईँ खुसी हुन सिक्नुहोस्। हुन्छ नि, अरूको डाहा ईर्ष्या गरेर कामै छैन, ओहो यस्तो भयो उस्तो भयो केही छैन क्या, तपाईँ भोकै बस्नुहोस्, खाना नपाउनुहोस्, म खुसी छु भनेर तपाईँ चाहिँ खुसी खाएर भयो भने अगाउनुहोस् क्या। त्यो मैले हरेक कुराहरू म सुरुदेखि लिएर होइन, म एउटा
के के गरे रामले सुरुदेखि गर्दाखेरि के के गर्दै?
मैले तिमीलाई थाहा छ होइन, सबलाई थाहा छ होला कसै कसै सुन्नेहरूलाई होइन। अब खासमा हाम्रो अब बिजनेस छ होइन, बिजनेस हुँदाखेरि जो घरमा पनि बिजनेस छ क्या होइन, किराना पसलदेखि लिएर हरेक छ होइन। त्यस हुँदाखेरि अब हाम्रो गाउँमा घर होइन, बाटोहरू गएको थिएन क्या, बाटोहरू गएको थिएन होइन, लगभग 2-3 घन्टा लाग्थ्यो होइन। त्यसमा भारी बोकेर पनि होइन हाम्रो व्यापार स्टार्ट गरेको क्या हामीले, स्वयं मैले पनि भारी बोकेको छु क्या। मैले अहिले पनि स्टिल अहिले पनि खेत जोत्न, घाँस काट्न, भैँसी दुहुन सबै गर्न आउँछ क्या। म त्यस्तो हुन्छ नि भाडामा कपडा लिएर होइन एकछिन स्ट्यान्ड एकछिन राम्रो बन्न मलाई कुनै आवश्यक जरुरत छैन कि म फाटेको कपडा राम्रो लगाउँछु क्या, तर मेरै कपडा लाउँछु कि मलाई होइन। म त्यस्तो एक्ज्याक्टली हुने मान्छे कि म एकछिन क्यामेरामा आएर फेस देखाएर राम्रो चिटिक्क नो नो छैन क्या, किनकि हामी क्षणिकमा हुने हुने होइन कि सदाभर रमाउने मान्छे हो कि म भनेको। एकछिन रमाएर केही हुने छैन। म हुन्छ नि मैले एक छाक खाए पनि मलाई राति होइन मजाले निद्रा लागोस् क्या होइन। मैले निद्रा लगाउनु पर्यो, निद्रा लगाउने औषधि हुनु पऱ्यो कि हो त्यो।
अफकोर्स।
मसँग खुसी भयो भने म निद्रा हुन्छ नि, निद्रा आउँछ क्या मलाई होइन। त्यसपछि भारी बोकेर स्ट्रगल गरेर होइन हामी सुरुमा बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो गाउँमा पहिला के थियो र होइन, भैँसी गाई भैँसी पाल्ने, त्यसपछि दुध दही बेच्ने, दुध दही बेचिसकेपछि सानो पसलहरू थाप्यौँ, थापिसकेपछि त्यही गर्दा गर्दै सबैभन्दा पहिले 60-61 सालको कुरामा हाम्रो बुवा फेरि अब अध्यक्ष भएको क्या होइन। अहिले नगरपालिका छ, पहिले गाउँपालिका हुनुहुन्थ्यो क्या, अहिले पोलिटिक्ससम्म पनि एउटा लिड ऊ छ क्या, कनेक्ट हुनुहुन्छ।
ए
त्यही भएर म पोलिटिक्सको बारेमा सबै कुरा थाहा छ कि मलाई, यथार्थ सबै थाहा छ कि मलाई, अपडेट छ, मजाले छ, एकदम छ।
अपडेट छ।
अनि त्यो त्यसपछि त्यो गर्दाखेरि घिउ भैँसीको दुधहरू घिउहरू बेच्दाखेरि त्यसरी आएको, त्यसरी आएको, त्यसरी यहाँ आइसकेपछि सब मेरो फर्स्ट जब भनेको मेरो हुन त मैले मेडिकल लाइनको होइन, म एउटा म्यानेजमेन्ट, एउटा कमर्स, एउटा बिबिए प्लस अथवा एमबिएको स्टुडेन्ट हो म हुनलाई होइन। तर पनि मैले मेरो फर्स्ट जब भनेको एक्सरे हो क्या, किनकि मेरो दाइ मेडिकल फिल्डकै हो होइन, बुटोल हस्पिटल सबैभन्दा पहिला बुटोल हुँदाखेरि चाहिँ मैले त्यस्तो फार्मेसी सार्मेसी केही पढेको होइन, तर चाहिँ मैले एक्सरेमा काम गरेको हो क्या पहिले सुरुमा फर्स्ट जब भनेको।
छैन।
अहिले कस्तो छ भन्दाखेरि साइन्स पढेको हुन्छ तर टेलरमा काम गरेको हुन्छ क्या, इन्जिनियर पढेको हुन्छ होटलमा काम गरेको हुन्छ क्या। मतलब पढाइ अनुसार काम छैन क्या, सिप अनुसार त्यो हुन्छ नि त्यो त्यस्तो व्यवस्था छैन क्या।
हो
हाम्रो देश डाउन भइरहेछ क्या होइन, विदेश पलायन भइरहेछ क्या, देश रित्तिसक्यो क्या, खतम छ, खतम छ।
हो हो।
अनि यस्तो परिस्थितिमा पनि हामी जनतन हुन्छ नि, जनतन आफ्नो घाँसको लागि भए पनि केही गर्नुपर्छ, गरिरहेको छौँ भनौँ न त। त्यसपछि त्यहाँ त्यो भयो, त्यसपछि यहाँ आएर पनि धेरै भयो। मेरो पहिला फेरि यस्तो के यो पानी हुनुभन्दा पहिला फेरि मैले क्याफेहरू पनि चलाएको क्या, क्याफे पनि चलाएको।
ए क्याफे होटलहरू रेस्टुरेन्टहरू।
क्याफे चलाउँदाखेरि कस्तो भयो भन्दाखेरि म कालीमाटी तरकारी पनि जान्थेँ, जाँदाखेरि बाइकहरूमा कहिलेकाहीँ सामानहरू हुन्छ नि, सामानहरू ल्याउँथेँ मैले होइन, झुन्डाहरू ल्याउँथेँ। त्यही सोह्रखुत्ते चोकमा मेरो गङ्गाको चोकनेर थियो मेरो पसल हाम्रो। त्यही सोह्रखुत्ते चोकनेर होइन कुनै बाइकले हल्का तुच्छ लाग्यो क्या, हल्का छोइदियो।
छोइदियो।
त्यसपछि तरकारीहरू सरकारीहरू सबै बाटोमा छलपस्त भयो क्या, छलपस्त भयो।
अनि म रुन पनि सकिनँ, उठाउन पनि सकिनँ, केही गर्न सकिनँ क्या। त्यसपछि न आफूले त्यस्तो जाँड रक्सी केही खाने होइन, छोरा मान्छेको अम्मल हुन्छ नि त, तर मैले त्यस्तो केही सुर्ती होला जाँड रक्सी केही खाएको थाहा पायो र होइन होइन, त्यस्तो मैले केही खाएन क्या।
छैन छैन, खाएन।
त्यसपछि म चिन्ता यसो म त्यसपछि अब सामान छैन, किन किन पसल खोल्नु पऱ्यो आएँ म कालीमा दिन गएन। म फेरि म पसलमा आएँ, पसल आएपछि गेट खोलेँ, एकछिन बाँकी हेरेँ कि हिजोको सामानहरू के छ कस्तो छ हेरेँ। त्यसपछि खासै गौतीले देखेन। त्यसपछि म मुभी हेर्न चल्थेँ, मुभी हेर्न चल्थेँ।
ए,
त्यस्तो भयो। अहिले फेरि त्यसपछि फेरि त्यसपछि त्यो भइसक्यो, त्यो लकडाउनको छेकाको कुरा हो कि त्यो लकडाउन पछि मसँग फेरि खासै अब मनी सब छैन, मसँग पैसाहरू छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन। एउटा अप्सन मात्रै थियो, के थियो भन्दा नेप्से, मेरो सेयरमा पैसा थियो हल्का, सेयर लगानी गरेको थिएँ मैले।
सेयरमा जस लगानी गराएको थियो।
अनि अहिले चाहिँ सेयर चाहिँ नेप्से चाहिँ डाउनै छ, अहिले कुनै पनि काम केही हैसियत छैन कि अहिले कुनै चिजको पनि।
डाउन छ।
तर त्यति बेला चाहिँ मेरो नेप्सेमा होइन सेयरमा केही केही रकमहरू थियो क्या, त्यो झिकेर अनि त्यस केही समय रेस्ट गरेँ क्या मैले। त्यसले पनि हल्का समस्यामा पारेको हो क्या म, त्यस्तो हुन्छ नि, त्यस्तो बिजनेसको कारणले हल्का समस्यामा पारेको। मैले त्यो मैले दुःखहरू सुखहरू सब भोगिसकेको छु। मैले सफल पनि भयो, आफू सक्सेस पनि भएको छु, असफल पनि भएको छु, हरेक कुराहरू भोगिसकेको छु। म समयले पाकेको होइन क्या, म व्यवहारले पाकेको छोरा मान्छे हो क्या म।
Okay, good. स्वईच्छा, जस्तै अब तिमीले पनि धेरै सङ्घर्ष दुःखहरू गर्यौ होला होइन? अब आज यो स्थानसम्म छौ, तिमीले धेरै अब आफ्नो केही ठुलै प्रगति गर्न सक्यौ छौ या छैनौ त्यता त म जाँदिनँ, तर जे भए नि पब्लिकमा अथवा चाहिँ फलानु है भनेर तिमीले जुन अलिकति आफ्नो नेम त बनाएको छौ नि, सुरुदेखि तिमीले यो स्थानसम्म आउँदाखेरि यो पछिल्ला कुराहरूलाई फ्ल्यासब्याक यसलाई सम्झेर हेर्दा फर्केर हेर्दाखेरि चाहिँ तिमीले पनि सङ्घर्षहरू त पक्कै पनि गर्यौ होला होइन? कस्तो कस्तो सिचुएसनहरू थियो होला क्या पहिला तिम्रो जुन सङ्घर्षको बेलामा, कस्तो सिचुएसनहरू पार गर्दै तिमी यो स्थानसम्म आइरहेछौ?
मेरो त अब स्टार्टिङदेखि नै मलाई लाइक एक्टिङमै इन्ट्रेस्ट भएको मान्छे हो होइन। घरमा पनि मैले अब धेरै फकाउन खोजेँ, कन्भिन्स गर्न खोजेँ, तर त्यही पनि अब मान्नु त भएको छैन, अहिलेसम्म पनि मान्नु भएको छैन। म अझै पनि त्यसको लागि चाहिँ उहाँहरूसँग अब कुरा गरिरहेको हुन्छु होइन। अनि मैले चाहिँ काठमाडौँ जान्छु भन्दाखेरि पनि दिइरहनु भएको थिएन। अनि पछिबाट मैले चाहिँ पहिला म ब्याङ्कमा काम गर्ने मान्छे हो। मैले
ए, ब्याङ्कमा? कुन ब्याङ्कमा?
चाहिँ 10 वर्ष ब्याङ्कमा काम गरेँ हो पहिला।
ए हो, ब्याङ्कमा काम पनि गर्यौ?
ब्याङ्कमा काम गरेँ हो मैले।
ए।
स्टार्टिङ चाहिँ +2 सकिने बित्तिकै मैले ब्याङ्क जोइन गरेको थिएँ। अनि मैले चाहिँ ज्योति विकास ब्याङ्कमा 7-8 वर्ष काम गरेँ। अनि त्यसपछि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा 3 वर्ष गरेँ। अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ पहिल्यैदेखि एक्टिङ इन्ट्रेस्ट भएकोले गर्दा अब ब्याङ्किङ चाहिँ पहिल्यैदेखि छोडौँ छोडौँ भइरहेको थियो। अब घरबाट अलिकति प्रेसर नै धेरै थियो अनि गाह्रो भइरहेको थियो। तर पछि आँट गरेर अनि आफैले अनि मैले चाहिँ घरमा नभनिकन अनि एकैचोटि ब्याङ्कको जब सबै छोडेर अनि डाइरेक्ट एकैचोटि काठमाडौँ आएँ। अनि यहाँ आएर अनि अब एक्लै बसेँ। अब कोही त्यस्तो चिन्दिनँ थिएँ, केही थाहा थिएन मलाई चाहिँ कहाँदेखि स्टार्ट गर्ने के गर्ने भनेर। अनि मैले चाहिँ मोडलिङदेखि स्टार्टिङ गरौँ भनेर चाहिँ अनि त्यसपछि बिस्तारै रनवे सोजहरूतिर अडिसनहरू दिन थालेँ। अनि त्यसपछि अब पछि चाहिँ अनि यो सर्ट मुभिजहरूको लागि पनि देखेँ अडिसनहरू, अनि त्यहाँ पनि गएँ मैले चाहिँ। अनि म्युजिक भिडियो गरेँ, अनि दुईवटा सर्ट मुभी गरेँ। अनि त्यसपछि चाहिँ अनि अहिले त्यसपछि चाहिँ लास्टमा अहिले ब्लाइन्ड डेटमा आएँ। अनि यहाँ पनि अब मैले त्यस्तो जे होस् पार्टनर नै भनेर चाहिँ खोज्नले चाहिँ आएको थिएँ होइन। अनि सपोर्टिभ मान्छे चाहिएको थियो क्या मलाई चाहिँ, किनभने मेरो करियरमा मेरो फ्यामिली सपोर्ट छैन नि त। अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एकजना सपोर्ट दिने मान्छे चाहिँ भइदिए यो फिल्डमा चाहिँ मलाई एटलिस्ट एक्सेप्ट गर्ने टाइपको हुन्छ नि, अलिकति साथ दिने खालको मान्छे भइदिए चाहिँ हुन्थ्यो भनेर चाहिँ सोचेको थिएँ। तर त्यो आफ्नो ठाउँमा छ होइन। तर मेरो करियरको स्ट्रगल चाहिँ अझै पनि स्ट्रगल फेज त मेरो चलि नै रहेछ। मैले अडिसनहरू दिइरहेको छु, वर्कसपहरू पनि गरिरहेको छु सबै ठाउँमा। अब हेरौँ भाग्यले कतिसम्म साथ दिन्छ थाहा छैन त्यो त।
तिम्रो जीवनमा अहिलेसम्मको उसमा हेर्दाखेरि कुनै त्यस्तो घटना छ कि जुन घटना चाहिँ तिमीले कहिल्यै बिर्सनै सक्दैनौ क्या, छ त्यस्तो केही?
त्यस्तो फेज भनेको चाहिँ अब छ, त्यस्तो मैले भोगेको छु लाइफमा होइन। दुई तिनवटा छ त्यस्तो फेजहरू होइन।
के छ आज एउटा चाहिँ भन्देऊ न त ल।
मेरो चाहिँ मैले एकचोटि सानैमा हुँदाखेरि लाइक 17, म 18 अन्डर 18 नै थिएँ त्यतिखेर। 17 वर्षको हुँदाखेरि चाहिँ मलाई चाहिँ लाइक फिजिकल हेरेसमेन्ट भएको थियो, एक आफ्नो नजिककै मान्छेबाट नै भएको थियो क्या त्यो चाहिँ। अनि मैले बोल्न पनि सकिनँ, भन्न पनि सकिनँ, को हो के हो मान्छे भनेर चाहिँ म त्यो अहिले पनि भन्न सक्दिनँ होइन। तर धेरै नजिककै मान्छे हो उहाँ चाहिँ। लाइक दुईचोटिसम्म चाहिँ त्यस्तो मैले भोगेको छु क्या।
17 कति वर्ष हुँदा भन्यो?
17।
17 वर्ष हुँदाखेरि फिजिकल हेरेसमेन्ट भएको थियो भन्यो, जुन चाहिँ तिम्रो जस चिनेकै मान्छेबाट भन्यो, नाम भन्न चाहेनौ, भन्दा नि पर्दैन होइन, किन भन्नु पर्यो त होइन, ठिकै छ।
अँ हो।
ओके रामजी, जस्तै तिम्रो लाइफमा जस्तै एउटा त्यस्तो कुनै घटना छ जुन तिमीले चाहिँ बिर्सिनै सक्दैन क्या, त्यो घटना तिम्रो दिमागमा आइरहन्छ क्या, त्यसले तिमीलाई जहिले पनि झकझगाइरहन्छ?
सरी, अब अभियसली हुन्छ होइन, हरेक मान्छेको हरेक व्यक्तिको हुन्छ उनीहरूलाई। अब मेरो पनि त्यस्तो भयो। अब त्यही सुरु सुरुमा काठमाडौँ आउँदाखेरि त्यस्तै धेरै भएको थिएन, 6 महिना 1 वर्ष जति भएको थियो काठमाडौँ आएको। म 72 सालमा आएको हो नि त होइन। त्यतिखेर सुकेधाराको नजिकिनेर हामी उतातिर पिकनिक गएको थियो क्या, पिकनिक गएको थियो, कलेजबाट गएको थियो हामी। अनि त्यसपछि त्यही फिफ्थ सेम, ब्याचलरको फिफ्थ सेमतिर हो क्या, त्यसपछि गएको थियो। त्यस्तो अब जाने बेला त केही भएन, आउने बेला बाइकमा होइन। अब त्यस्तो ड्रिङ्कहरू त्यस्तो त अब चलन छैन, त्यो त सोपेसनको कुरै भएन होइन। ब्याचलरमा भर्खरकोमा पछि मेच्योर भएपछि खानु अर्कै कुरा हो होइन। भाग्यले जिन्दगीले ठगेपछि मान्छेले, छोरा मान्छेले त्यस्तो प्रयोग गर्छ क्या, नभए नि मेरो जीवन सही तरिकाले, लाइफ लाइन सही तरिकाले, सिधा तरिकाले, राम्रो तरिकाले चलिरहेको छ भने त्यस्तोमा प्रयास गर्दैन कि छोरा मान्छेले, र छोरी मान्छेले त्यस्तो खाँदिनँ क्या, खान खोज्दिनँ पनि क्या।
हो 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 हो।
अनि त्यसपछि त्यस्तो हुँदाखेरि म आउने क्रममा, हुन त म पहिलेदेखि चाहिँ बाइक चलाउने मान्छे हो क्या म। अनि त्यसपछि फेरि बाइक चलाउँदाखेरि मैले चाहिँ अब अलि स्पिड पनि थियो, हल्का ठिकै थियो, मैले चाहिँ देखिनँ। तर कस्तो भयो भने म उताबाट आउने, उता चाबेल साइडतिरबाट आउने, अनि यताबाट फेरि चक्रबरतिरबाट जाने। तर म चाहिँ आफ्नै वेमा थिएँ, त्यसरी झ्याप्प डाँडा जस्तो छ कि, एउटा डाँडा जस्तो भएको छ कि, सुकीधारको ठ्याक्क डाँडा जस्तो छ नि भाग, त्यहाँनिर चाहिँ आफ्नो साइडतिर गाडी आइरहेको थियो, त्यसमा ओभरट्याक गरिरहेको थियो अर्को गाडीले।
ए अँ
त्यसपछि म चाहिँ मेरो चाहिँ टाउको गयो, टाउको फुट्यो, म गएँ मात्रै भनेको, त्यति मात्र सोच्न पाएको थिएँ कि मैले, त्यति मात्र सोच्न पाएको थिएँ, अरू केही भएन, मेरो टाउको मात्रै गयो, सक्यो, म मात्रै सोचेको थिएँ। त्यसपछि यसो एकछिनपछि ऊ झसङ्ग पर्दाखेरि दुईवटा गाडीको बिचमा थिएँ म टायर मुनि थिएँ, बाइक पनि टायर मुनि थियो गाडीको, यताको गाडीको उताको गाडीको, आफ्नो साइडको गाडी चाहिँ ठ्याक्कै रोकेको थियो। अनि यताको साइडको गाडीले फेरि ठ्याक्कै बिचमा एउटा तिम्रो होइन यति पनि थिएन कि, एक इन्ची पनि थिएन क्या, एक बित्ता पनि थिएन कि डिफ्रेन्ट। तर म चाहिँ ठ्याक्कै टायर मुनि गाडीको मुनि थिएँ क्या म। फेरि मेरो हल्का उसमा उसको बाइकको सिसाहरू मात्रै हुन्छ, ऐनाहरू मात्रै फुटेको थियो, मेरो चाहिँ घोडाहरूमा हल्का चोट लागेको थियो, म आफै चलाएर गएँ क्या फेरि। त्यसपछि मलाई थाहा भयो कि अब हामीले हाम्रो घरमा खसी बोका बाख्रा गाई भैँसी भने जस्तै हामीले पाले जस्तै हामीलाई पनि हेर्ने कोही मान्छे हुँदो रहेछ, हामीलाई पनि चलाउने कोही भगवान् हुँदो रहेछ।
भगवान्ले बचायो,
भगवान्ले। त्यसपछि मैले त्यहाँबाट बिलिभ गरेँ कि भगवान् पनि हुँदो रहेछ।
त्यहाँबाट विश्वास भयो भगवान्प्रति।
विश्वास, पूर्ण विश्वास त्यहाँबाट मलाई लाग्यो कि ओहो हामीले चाहिँ कसैले चलाउँदो रहेछ। एउटा वाइफाईमा, एउटा वाइफाईको पासवर्डमा हजारवटा, 10वटा, 100वटा मोबाइल चल्छ, पासवर्ड त एउटै हो नि त।
हो हो हो।
भने जस्तै एउटा एन्टिना छ कि पृथ्वी गोलो छ, हामीले भगवान् पनि हुन्छ नि, भगवान् मान्दैन, कसैले मान्दैन मान्दैन भन्छ, भगवान् स्वयं आफै रहस्यमयमै हुनुहुन्छ यार, किन पूजा गर्छ त मान्छेले भगवान्लाई, नभएर हो र?
ओके ल ठिक छ। ल अब चाहिँ अब हाम्रो यो कार्यक्रमको विभिन्न सेगमेन्टहरू हुन्छ होइन। सेगमेन्ट भन्दा पनि अब यसमा चाहिँ के हुन्छ भने म दुवैजनालाई चाहिँ अब चाहिँ केही कुराहरू सोध्छु, के लाग्छ होइन, यो चाहिँ तपाईँहरूले अलिकति के भने छोटो अलिक संक्षिप्तमा चाहिँ भन्नुपर्ने हुन्छ। म रामजीबाट जान चाहन्छु होइन, रामबाट जान चाहन्छु। रामको बुझाइमा माया के हो राम?
अब माया त एउटा विश्वास हो होइन, एउटा सम्झौताभित्रको विश्वास हो क्या, जुन एउटा सम्पत्ति हो होइन। त्यो सम्पत्ति कसैले छोयो भने, कसैले हेऱ्यो भने होइन, कसैले केही भन्यो भने धाह लाग्छ, ईर्ष्या लाग्छ र बाधा पनि हुन्छ, जुन चोखो मायामा यो लागु हुन्छ। तर योभन्दा बाहेकका मायामा त्यस्तो केही हुँदैन। यो चाहिँ व्यक्तिगत है, as a girlfriend as a बोयफ्रेन्डको माया है फेरि अरूमा चाहिँ लागु हुँदैन यो फेरि।
हो ओके, मैले यही प्रश्न स्वईच्छालाई सोध्न चाहेँ। स्वईच्छाको अब बुझाइमा माया के हो?
मेरो कन्टेक्स्टमा भन्नुपर्दा it's a giving होइन, गिभिङ नेचर भने चाहिँ जहिले पनि मायामा आफूभन्दा पनि फर्स्ट प्रायोरिटी माया गर्ने मान्छेलाई दिन्छौँ नि त हामी होइन।
हो।
आफ्नो लागि नसोची नसोची होइन अरूलाई गर्नु नै माया हो जस्तो लाग्छ क्या। केही कुरामा पनि हुन्छ नि, आफ्नो अब आफ्नो सक्सेस नभए पनि होइन, आफू आफू भइरहेछ ल सक्सेस भइरहेछ भने पनि अर्का आफूभन्दा माया गर्ने मान्छेको सक्सेस भइरहेको छैन, के गरी भइरहेको छैन त, उसको लागि केही गर्न पाए नि हुन्थ्यो, कसरी हुन्छ, आफ्नो केही कुरा अब इन्भेस्ट गरेर हुन्छ कि के गरी हुन्छ भनेर उसको लागि बढी सोध्छौँ नि, त्यो नै माया हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, ल ठिक छ। राम, राम के सिरियस भइरह?
हजुर,
अब रामलाई नै सोध्छु मैले होइन, राम आफूले आफूलाई जस्तै कस्तो व्यक्ति हो जस्तो लाग्छ क्या, जस्तै म यो खालको व्यक्ति हो, आफूले आफूलाई चाहिँ परिचय गराउँदाखेरि कस्तो व्यक्ति हो राम?
म एउटा प्रकृति जस्तै हो,
प्रकृति जस्तै।
शीतललाई शीतल दिने, गर्मीमा छुचो मान्छेले छुचिदिने, त्यो जस्तो व्यवहार छ त्यस्तै गरिदिने।
ओके ओके ठिक। स्वईच्छालाई कस्तो केटा चाहिँ मनपर्छ? केटा कस्तो हुनुपर्छ तिम्रो नजरमा? जुन केटा भयो भने चाहिँ ल मेरो लागि यो केटा डिजर्भ छ है, अर्थात् मेरो भनाइ के भन्दै तिमीलाई कस्तो केटा मनपर्छ?
मेरो लागि त लाइक इमोसनली एभाइलेबल हुनु पऱ्यो मेरो लागि होइन। अनि मलाई एकदम यो चाहिँ सबभन्दा चाहिने कुरा हो क्या मेरो लागि चाहिँ।
हो।
मलाई जब म एकदम एक्लो फिल भइरहेको छु भने, लो फिल भइरहेको छ भने त्यतिखेर ऊ मेरो लागि एभाइलेबल हुनु पऱ्यो क्या। त्यस्तो खालको मान्छे चाहिँ म खोज्छु क्या, किनभने मैले लाइफमा धेरै हुन्छ नि एक्लोपन धेरै भोगिसकेको छु नि त। अनि झन् गाह्रो भएको बेलामा कोही छेउछाउमा नहुँदा कस्तो हुन्छ भन्ने फिल छ क्या मलाई अझै पनि। मेरो लागि चाहिँ इमोसनली एभाइलेबल हुनु पऱ्यो। अनि अरू भनेको कुरा त अब माया त केयर भन्ने कुरा त भइ नै हाल्छ होइन। त्यही हो, इमोसनली एभाइलेबल चाहिँ हुनु पऱ्यो।
ओके ठिक छ। राम, अब रामलाई म के भन्न चाहन्छु भने राम र म त अब यस मिल्ने साथी नै हौँ है, ब्लाइन्डका सबैजना केटाहरू। रामको नजरमा साथी कस्तो हुनुपर्छ राम?
अब त्यही नै हो साथी त, अब यस्तो हो होइन, हुन्छ नि दुःख पर्दाखेरि साथ दिने होइन, आफ्नो खुसी हुँदाखेरि यस्तो मान्छे यस्तो यो उखानी छ क्या, जिउँदोको जन्ती मर्दाको मलामी होइन।
मलामी हो। जस्तै अब हामीलाई यो धरतीमा जन्म दिने भनेको आमा बुबा हुनुहुन्छ होइन।
बुवा आमा
जस्तै मैले रामलाई नै सोध्छु कि यो प्रश्न, आमा र बुबामा छान्नु पर्दाखेरि एउटा अहिलेको लागि रामको मनमा लागेको कुरा है, आमा र बुबामा छान्नु पर्दाखेरि रामले कसलाई छान्छ?
छान्नै पऱ्यो भने म आमाले छान्छु।
ओके स्वईच्छा, तिम्रो अब विचारमा मम्मी र अथवा आमा र बुबालाई छान्नु पर्दाखेरि तिमीले चाहिँ कसलाई छान्छौ? अब हाम्रो लागि त दुवैजना बराबरी नै हो, तर पनि छान्नु पर्दामा तिम्रो आफ्नो विचारमा।
होइन, it's okay. त्यस्तो भन्नै गाह्रो हुन्छ नि, अब कसरी भन्नु, दुवैजना भनेको मेरो लागि इक्वल हो, दुवैजनाले मलाई उत्तिकै माया गर्नुहुन्छ। म कहाँ त्यसरी माया डिभाइड, जस्तै अब आमाले पनि त छोराछोरीलाई इक्वल माया गर्छ नि त, कहाँ एउटा सन्तान चुज गर्नु भनेर त मिल्दैन नि त। त्यस्तै त हो नि हाम्रो लागि पनि माया भनेको त दुवैजना बराबरै हो क्या मेरो लागि त। म त्यसरी सेलेक्ट गर्नु त सक्दिनँ, मेरो लागि दुइटै वान हो, दुई वान नम्बरमै आउनुहुन्छ दुवैजना।
ठिक छ, त्यो आफ्नो बुझाइ हो होइन। ओके, त्यसै गरी अब अर्को कुरा, मान्छेले भन्छन् पैसा सब थोक हो, यसमा राम के भन्न चाहन्छ? के पैसा सब थोक नै हो त?
हिजो यो पैसा खासमा लागु हुन्थेन होइन, हिजोसम्म थिएन, तर अहिलेको समयमा पैसा सब थोक हो। पैसाले गर्दा केटी सेटी सब चल्छ क्या, के सब चल्छ क्या
केटी लास्टमा आएर हँसाइदिन्छु कि।
होइन, सब चल्छ क्या होइन, पैसा होइन। ए भगवान् तिमीले यार मान यार।
ओके, मैले बुझेँ राम। ल अब अलिक संक्षिप्तमा दिने गरौँ ल उत्तर दिँदाखेरि चाहिँ, किनभने हामीसँग समय अलिकति छोटो छ। सम्बन्ध टिकाउन के गर्नुपर्छ स्वईच्छा?
रिलेसनसिप टिकाउने भनेको एउटैले मात्र इफोर्ट देखाएर चाहिँ हुँदैन, इफोर्ट दुइटैतिरबाट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटाले मात्र एकोहोरो इफोर्ट देखाइरहेछ, माया गरिरहेछ, अर्कोतिरबाट वास्तै गरेको छैन भने त अब त्यसले गर्दाखेरि त सम्बन्ध टिक्दैन नि त। जति जे गरे पनि टिक्दैन क्या।
होइन म सक्छु, म यो मान्छेलाई जसरी पनि होइन, म जसरी पनि म यति उसले जे भन्छ म त्यही गर्छु, बरु जसरी पनि म रिलेसन टिकाउँछु भन्दा त टिक्दै टिक्दैन क्या। दुइटैतिरबाट इफोर्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, रामलाई सबैले भन्छन् होइन, एउटा चाहिँ श्रीमानले सफलता हासिल गर्नको लागि चाहिँ श्रीमतीको महत्त्वपूर्ण भूमिका हुन्छ अथवा ठुलो हात हुन्छ भन्छन्। रामलाई यो विषयमा के भन्नु छ?
एकदम 100% हो, स्योर हो।
ओके ल ठिक छ। अब म स्वेच्छापट्टि आएँ। अब स्वेच्छालाई पनि अब सोध्नै परिहाल्यो है, फर्मेट एउटै हुन्छ। स्वेच्छाको रोजाइमा है, राम र युवराजमा छान्नु पर्दा कसलाई छान्छौ
अब मायाको कन्टेक्स्टमा, अब पहिलाको रिलेसनको कन्टेक्स्टमा हो भने रामजीलाई नै छान्छु। फ्रेन्डसिपको हिसाबले हो भने चाहिँ युवराज।
अहिलेको कन्टेस्टमा?
अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ एज अ फ्रेन्ड चाहिँ म युवराजलाई नै सेलेक्ट गर्छु।
ओके ठिक छ ल। श्रुति र मुस्कानमा कसलाई रोज्छौ?
तिमी फसाउँदैछौ मलाई।
कहाँ फसाइरहेको छु मैले? सोध्न त मैले पाउँछु नि त,
यो कस्तो कुरा हो कि अब दुइटै मेरो लागि उस्तै छन्।
त्यो मलाई थाहा भएन। त्यो छ या छैन त्यो तिम्रो कुरा हो, मैले सोधेको एन्सर मलाई चाहियो, को प्रश्नको उत्तर चाहियो।
अब होइन, धेरै क्लोज म मुस्कानसँग छु होइन, श्रुतिसँग पनि राम्रै छ मेरो रिलेसन, उसँग पनि फ्रेन्डसिप राम्रै छ, तर अलिक क्लोज चाहिँ मुस्कानसँग छु, त्यही भएर मुस्कानलै सेलेक्ट गर्छु।
ओके भइ त गयो। हर्लिन र मुस्कानमा?
हर्लिन र मुस्कानमा होइन, हर्लिन र मुस्कानमा पनि मुस्कान नै भन्छु, किन हर्लिनसँग नि त्यति धेरै बन्डिङ, धेरै क्लोज त छुइनँ, तर फ्रेन्ड त फ्रेन्ड नै हो, त्यही हो।
ओके, ब्लाइन्डेडको सबैभन्दा ह्यान्डसम ह्यान्सी र राममध्ये कसलाई छान्छ? अलिक बढाएर लेखेँ यहाँ चाहिँ मैले। यहाँ चाहिँ के छ, सर्टकटमै बनाएको छ होइन। ह्यान्सी र राममा कसलाई छान्छौ?
यस्तो मान्छे यार, मलाई यस्तो फसाएको के तिमीले
फजा छैन
योमा। ओके, म रियल नै हुन्छु। अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा ह्यान्सी
मलाई चाहिँ किन?
एज अ फ्रेन्ड, किनभने तिमी ठिक छौ नि त एज अ फ्रेन्डमा।
ओके ल, म त सबको लागि फिट हो नि। अब लास्ट है,
सादा फुलहरू त्यत्तिकै भने र
राम र गुरुमा कसलाई छान्छौ?
राम र गुरुमा रामजीलाई, किनभने गुरु मेरो भाइ नै हो त्यसै पनि होइन, अनि त्यसमाथि झन् अलिक उसको क्यारेक्टरै डिफ्रेन्ट छ भनौँ न, त्योसँग मेरो खासै ग्रह मिल्दैन, त्यसले गर्दाखेरि पनि त्यही हो।
ओके ल, अब म रामप्रति जान चाहन्छु। रामजीलाई रामको नजरमा अथवा रामको बुझाइमा जीवन के हो राम?
जीवन एउटा बाटो जस्तो लाग्छ क्या मलाई।
त्यही हो।
ओके ल ठिक छ। स्वेच्छाको दृष्टिकोणमा ब्लाइन्डेडका कन्टेस्टेन्ट मध्ये कसको अनुहार चाहिँ हेर्नै नपाए हुन्थ्यो जस्तो लाग्छ केटामा?
केटामा त्यस्तो हेर्नै मन नलाग्ने त प्रायः त कोही छैन होइन, तर
होइन हुन्छ नि त, अब यो मान्छे चाहिँ मलाई देख्न नपाए हुन्थ्यो है, मलाई झ्याउ लाग्यो, इरिटेटेड लाग्छ भनेर त्यस्तो लागेको छ भने भन्न सक्छ, होइन भने ठिकै छ।
छैन, त्यस्तो त कोही पनि लाग्दैन मलाई।
ओके, अब यही प्रश्न रामलाई, ब्लाइन्डेडका केटी कन्टेस्टेन्ट मध्ये कसको अनुहार चाहिँ पातै छ मलाई हेर्न मन लाग्दैन जस्तो लाग्छ अथवा तिमीलाई इरिटेट लाग्छ, हेर्न नपाए हुन्थ्यो जस्तो लाग्छ?
अब तिमीले त भन्छौ होला होइन, ओहो रामले स्वईच्छाको नाम लिए हुन्थ्यो, स्वईच्छाको नाम लिए हुन्थ्यो जस्तो लाग्छ होला तिमीलाई, होइन?
होइन त्यो म सोध्दिनँ यार।
तिमीले खोजेको एन्सर यो हो होइन, तर मलाई भन्दाखेरि नि खासै फरक पर्दैन होइन।
हे भगवान, कस्तो होइन के?
तर मेरो विचारले के भन्छ भन्दाखेरि सबै मान्छे इक्वल हो होइन, गल्ती सबैको हुन्छ। एउटा हुन्छ नि, उसले जेसुकै गरोस् होइन, घृणा गरे पनि जेसुकै गरोस्, तर मेरो तर्फबाट एउटा मानवताको हिसाबले सधैँभरि सम्मान हुन्छ, सम्मान छ। त्यो भएर म कसैलाई पनि हेर्न होइन कि सधैँभरि हेर्न तयार छु, म नहेर्न होइन कि सधैँभरि हेर्न तयार छु।
ओके ल ठिक छ। ओके, हाम्रो अब यो जुन रोजाइको सेगमेन्ट पनि सकिएको छ। अब त्यसपछि मैले अब एकदम छोटो छोटोमा सर्टकटमा दिनु होला, रामले पनि सर्टकटमा देऊ, अब स्वेच्छाले पनि सर्टकटमा देऊ है। म अब दुई चारवटा केही लाइनहरू सुनाउँछु होइन, कस्तो लाग्छ होइन। धेरै घमण्ड नगर, किनकि एक दिन तिमीलाई पनि घोची घोची आगोमै पोल्ने हो।
यसमा के छ भनाइ स्वेच्छाको?
यो सेन्टेन्स it's truth कुरा हो यो त होइन। अब मान्छेले अहिले एकदम अलिकति इगो देखाएर एटिट्युड देखाएर हिँडिरहेछ भने पछि कुनै न कुनै ठाउँमा उसले केही न केहीबाट भोग्नै पर्ने हुन्छ क्या। त्यो यही जन्ममा भोग्छ भन्ने चाहिँ मलाई चाहिँ फिल हुन्छ त्यो चाहिँ।
ओके ल ठिक छ। रामलाई, आऊ तिम्रो खुट्टामा मलम लगाइदिन्छु, चोट त तिमीलाई पनि लागेको होला नि मेरो दिलमा लात हान्दा। यो भनाइ रामलाई कस्तो लाग्छ?
फेरि भन त।
आऊ तिम्रो खुट्टामा मलम लगाइदिन्छु, चोट त तिमीलाई पनि लागेको होला नि मेरो दिलमा लात हान्दाखेरि। भन्नाको मतलब चोट त तिमीलाई पनि लाग्यो नि मलाई धोका दिँदाखेरि भन्ने यस्तो अर्थ।
होइन, बुझेँ मैले। यस्तो हो, अब त्यही त हो, अब गल्ती गर्नेले होइन गल्ती स्वीकार्यो भने खुसी लाग्छ क्या।
ओके, म स्वेच्छापट्टि जान्छु। यो संसारमा आमा मात्र त्यस्तो भगवान हुन् जसले 4 टुक्रा स्याउलाई 5जना सन्तानलाई खुवाउन सक्छिन्। सही हो?
सही कुरा हो, किनभने आमा जतिको स्ट्रगल, जति उहाँले दुःख गरेर हुर्काएको हुन्छ छोराछोरीलाई, त्यति त संसारमा कसैले पनि गर्न सक्दैन त्यति त कसैको लागि।
ओके, रामलाई, सल्किरहेको चुरोट र चलिरहेको सम्बन्ध उस्तै हो। चुरोट सकिएपछि ओठ पोल्छ त सम्बन्ध सकियो भने मुटु पोल्छ।
खासमा मलाई यस्तो लाग्छ कि होइन, चुरोट खाँदा मात्र होइन, खाइसकेपछि नि नसा लाग्छ क्या। यो खासमा हुन्छ नि सर्टकटको एन्सर म सर्टकटले त म दिन सक्दिनँ होइन, डिपलीमा दिन सक्छु सक्नलाई, तर टाइम हुँदैन हामीसँग होइन। यस्तो हो, अब यस चोखो माया गर्नेले होइन कहिले पनि हुन्छ नि, तिमी हजारजनाको होस् अरूसँग बिहे गरोस् होइन, ऊ हुन्छ नि त्यो माया चाहिँ रहिरहन्छ क्या, माया हुन्छ क्या। माया नगर्ने मान्छेले, माया नगरेको मान्छेले, नभएको मान्छेले जतिसुकै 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 हुन्छ नि त्यो हुन्छ नि त्यो सगरमाथाको चुचुरोमा राखेर पनि उ गरेर पनि त्यो माया नगर्नेले एक थोपा पनि गरेको हुँदैन क्या।
ओके ओके ल ठिक छ। ओके, अब स्वेच्छालाई हैन, रुँदैमा पीडा कम हुँदैन, जति सकिन्छ लुकाउने गर। यहाँ आँसु देखाएर सान्त्वना दिनेहरू भन्दा आँसुलाई मजाक बनाएर हाँस्नेहरू धेरै छन्।
हृदयमा पीडा कम हुँदैन भन्दाखेरि पनि मलाई चाहिँ सबैको अगाडि देखाएर त्यो अब रुनु चाहिँ राम्रो होइन। एक्लैमा रोयो भने चाहिँ बरु पीडा कम हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। रुनु चाहिँ पर्छ मान्छेले है, तर एक्लैमा रोयो भने चाहिँ पीडा कम होला केही हदसम्म, अलिकति मनको भडासहरू निस्किन्छ। तर अरूको अगाडि देखायो भने चाहिँ त्यही हो, अरूले चाहिँ ए यसलाई चाहिँ पीडा भएको छ, ल ठिक छ यसलाई चाहिँ भनेर जेलस भइरहेको हुन्छ नि त मान्छे उसको खुसीबाट।
हो।
उसले रोएको देखेर त मान्छे खुसी नै हुन्छ क्या।
ओके ल रामलाई है त, आफ्नो पीडाहरू सबैलाई नबताउनुहोस्, किनकि सबैको घरमा मलम त हुँदैन, तर हरेकको घरमा नुन चाहिँ पक्कै हुन्छ।
एकदम सत्य कुरा हो होइन, तर आफ्नो समस्या आफ्नो फ्यामिलीलाई बताउँदा राम्रो हुन्छ, त्योभन्दा बाहेकको मान्छेलाई बताउँदाखेरि त्यही हो, नुन जस्तै नै हुन्छ।
ओके ल ठिक छ। अर्कोमा स्वेच्छालाई सोध्छु, रूपको पछाडि लागेर कहिले पागल नबन्नु, किनकि सबै चम्कने वस्तुहरू हिरा हुँदैनन्।
सही कुरा हो त्यो त। अब सबै देखिने मान्छेहरू अब रूपबाट राम्रो भयो भने मनको राम्रो छैन भने त त्यो त कामै लागेन नि त।
हो
त्यही भएर पनि त्यो फेसको पछि लाग्ने कामै छैन क्या।
ओके, रामजीलाई, जिन्दगीमा प्रेम र मृत्यु कति बेला आउँछ थाहा नै हुँदैन, फरक यति छ प्रेमले मुटु जोड्छ, मृत्युले मुटु तोड्छ।
यस्तो सम्बन्ध एकअर्का परिपूरक हुन्छ होइन, जन्मेपछि मर्नुपर्छ यो पनि हामीले सहजै स्वीकार्नुपर्छ होइन। माया गरेपछि माया गरेको मान्छेलाई हल्का चोट त लाग्छ, लडेपछि चोट नलागेपछि मजा आउँदैन क्या।
ओके ल ठिक छ। अर्को, नबोल्दैमा बिर्सन सकिन्छ भन्ने त भ्रम मात्र हो, आँखा चिम्लादैमा रात कहाँ पर्छ र? स्वेच्छा।
अँ, सही कुरा हो। अब त्यही त हो नि, अब मान्छेलाई नदेखे पनि न कुरा नभए पनि त्यो मान्छेको याद त सम्झना त सधैँभरि भइरहन्छ नि त त्यो त मनमा जहिले पनि।
त्यो त।
ठिकै हो।
ओके, अब अर्को रामलाई सोध्न चाहन्छु, जिन्दगीमा भेट हजारौँसँग हुन्छ, तर मनमा त्यो मान्छे बस्छ जो भाग्यमा हुँदैन। राम।
म यस्तो नक्कली कुरामा विश्वास त गर्दिनँ होइन, मतलब हुन्छ नि।
नक्कली कुरो
अनि यस्तो क्या, अब जो भाग्यमा हुँदैन त्यसलाई त्यस्तो के त्यो वाइगात कुराहरू हुन्छ नि, त्यो म त्यो हुन्छ नि त्यो वास्तविक यथार्थ रियालिटी मान्छेलाई होइन मात्रै हो क्या मैले त्यो विश्वास गर्ने।
राम।
मान्छे कर्म के छ जे छ नि त्यो भएरै छाड्छ क्या, त्यो वाइगात त्यो हुन्छ नि, ओहो म धनी हुन पाएँ कस्तो हुन्थ्यो, त्यो महसुस लिने हो, तर यथार्थ रियालिटी चाहिँ हुँदैन क्या, त्यस्तै कुरा हो।
ल ओके ओके, ल ठिक छ। अब म स्वईच्छापट्टि आउँदैछु। मेरो बारेमा अरूले के सोध्छ त्यो मलाई मतलब भएन, तर म को हो र म के गर्दैछु भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ।
यो कन्टेक्स्टमा मान्छु म यो कुरा, किनभने आफूलाई थाहा छ नि त म कस्तो छु के छु भन्ने कुरा। अरूले मलाई केही भनेर केही फरक पर्नेवाला चाहिँ मलाई चाहिँ छैन। त्यो मेरोमा चाहिँ एकदम लागु नै हुन्छ यो कुरा चाहिँ, मान्छु म।
ओके ल, अब हामीसँग चाहिँ लगभग अब हामी यो कार्यक्रम अन्त्यमा छौँ र अन्त्यमा हामीसँग चाहिँ यहाँ 10-12वटा प्रश्नहरू छन्। यो प्रश्न चाहिँ अब मैले बनाएको होइन, हाम्रो टेक्निकल टिम, हाम्रो यहाँको चाहिँ सरहरूले बनाउनु भएको प्रश्न हो। अब यहाँ चाहिँ यो दुईवटा कप छ, यो चाहिँ स्वईच्छाले झिक्नुपर्ने हुन्छ र यो कपबाट चाहिँ रामले चुज गर्छ। यहाँ जे प्रश्न आउँछ त्यो प्रश्नको एन्सर चाहिँ अब दिनुपर्ने हुन्छ होइन। अब मलाई दोष दिन पाइँदैन है, यो फेरि यो प्रश्न कसले बनायो भनेर।
तिम्रै काम हो त्यो खास भन्ने हो भने होइन।
होइन हो, कति ज्याद्रो हो क्या मान्छे। ल अब सुरुमा म स्वईच्छाबाट सुरु गर्न चाहन्छु। निकाला, ल निकाला, पढेर सुनाउने,
मैले बुझिनँ।
बुझेन भने म पढेर सुनाइदिउँला
ओके, तपाईँले आफ्नो, I don't know, मैले अलि बुझिनँ।
एकैछिन। ल मजाले बुझ्ने प्रश्न छ त, त्यसो भन्न पाएन नि,
होइन, मैले त्यो लेखेको बुझिनँ क्या।
पढ राम्रोसँग।
ओ ओके, it's यो भ हो, भ हो।
के बुझेन?
ओके ओके, तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नुभयो भनेको रहेछ। It's okay.
फेरि पढेर राम्रोसँग सुन्नु, अडियन्सले सुन्नु पर्दैन।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नुभयो? It was like 22 years.
22 वर्षमा। ओके ल राख भुइँमा, अरू त सोध्दिनँ मैले, त्यति नै। ल अब यसो गर, सरी, अब यो रामले निकाल त।
मेरो र यो
अँ तिम्रो टर्न होइन,
त्यो होला।
त्यो
रामको हो क्या यो, रामको कप, रामलाई सोध्ने प्रश्नहरू एउटा निकाल ल।
ओके।
पहिले हाँसे त राम
यस्तो यस्तो छ क्वेसन, यस्तो छ अब होइन, राति एक्लै हुँदाखेरि एक्सलाई कोठामा बोलाउनु भएको छ भनेको छ, त्यस्तो छैन, बोलाएको छैन, एकदम 100% झुट बोल्ने चलन छैन मेरो।
छैन। ओके स्योर, ल राख राख ल। ओके ठिक छ ल। ओके ल निकाल त, अलिक ठुलो स्वरले पढ्ने है पढ्दा चाहिँ।
तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस् अरे।
ल त्यो अँ गरेर कहाँ हुन्छ त नि, यो त टास्क जस्तै हो, गर्नु पऱ्यो नि त।
आइ, मलाई त लाज गाउन।
ल
ओके। तिम्रो मायाले बाँधेर राख,
राम।
मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
ओके दामी यार, हाइडेन ट्यालेन्ट रहेछ त स्वईच्छाको पनि, मैले त कहाँ छैन सोचेर। ल राम निकाल। ओके गर्छन् गर्छन्
के तपाईँ भर्जिन हुनुहुन्छ अरे? होइन, तिमीले भनेको डाइलग हो यो खासमा, मलाई भर्जिन केटी चाहिन्छ भर्जिन भन्छ जस्तो मलाई क्वेसन नि आएर चाहिँ यस्तो होइन, ठिकै छ केही छैन, तपाईँ भर्जिन हो भने त्यस्तो भर्जिन छैन।
हो र।
अचेल को हुन्छ र भर्जिन?
सिधा भन न के हो आन्सर?
छैन, भर्जिन छैन म।
भर्जिन होइन। तर रामले एकचोटि एउटा डेटा मैले भनेको थियो, सरी मैले सुनेको थिएँ, या अब भनौँ है डेटमा भन्ने कुरा होइन, मेरो भेजिटेरियन सेक्स भएको छ, सेक्स नभएको होइन, भएको हो, तर भेजिटेरियन यो के हो खास यो भने मैले अलिकति खुलस्त पारिदिनु पऱ्यो यार।
केही फरक पर्दैन भन न। यो खासमा यस्तो हो क्या होइन, यो भेजिटेरियन सेक्स भनेको होइन, अब सेक्स बाई सेक्स हुन्छ नि, मेल र फिमेलमा हुन्छ, त्यो भनेको चिकन सेक्स हो। भेजिटेरियन सेक्स यस्तोलाई भन्छ कि जुन तिमी फेरि अरूले अनर्थ लाउँछ, त्यो मुलामा, गाजरमा, काउलीमा, गोपीमा हाल्यो, खाने चिजमा हाल्छ कसैले, त्यस्तो होइन।
ओके लाउँदैन।
खास यो रियालिटी कुरा के हो भन्दाखेरि मतलब हस्तमैथुन हो क्या।
भगवान् मरो मलाई मार न बरु यार साथीहरू।
भेजिटेरियन भनेको मतलब म एक्लै छु नि त, सिङ्गल के न एकछिन न नर्मल छु कि भेजिटेरियन यस्तो होस् कि यति फाइदा गर्छ कि कुरै छोड, त्यसमा चिकनमा एचआइभी, भिरिङ्गी, एड्स सब थोक लाग्छ, तर भेजिटेरियनमा चाहिँ लाग्दैन फेरि। यसमा फाइदा मेन कुरा फाइदा गौण यही हो फेरि। यस्ता कुराहरू मान्छेले बुझ्दैनन् होइन। खासमा भेजिटेरियन सेक्स भनेको हस्तमैथुन नै हो फेरि।
ओके ल ठिक छ, तिमी चाहिँ यौन विज्ञ हुनुपर्ने मान्छे रहेछौ, ठिकै छ ल निकाल।
तपाईँले आफूलाई टप मोडल भनेर
के आज?
किन चिनाउन चाहनुहुन्छ?
ओके ल आज बनाइदेऊ।
अब यस्तो हो, मैले मोडलिङ भनेको अब स्टार्टिङ नै पेजेन्टदेखि गरे हो मैले होइन। अनि त्यसपछि अब रनवे सोजहरू पनि गरिरहेको छु नि त मैले त। अनि त्यो भएकोले गर्दा नि मलाई मोडलिङमा अब पहिल्यैदेखिको इन्ट्रेस्ट छ, म अलरेडी मोडलिङ फिल्डमै छु भनेपछि त म आफूलाई किन राम्रो भन्न चाहन्न र? चाहन्छु नि, जसले पनि आफूलाई आफूलाई राम्रै त भन्न चाहन्छ।
ओके
त्यही भएर टप मोडल भनेपछि चाहिँ एउटा ट्याग भइसकेपछि चाहिँ अलिकति मान्छेले हेर्ने नजरै बेग्लै हुन्छ नि त, अर्कै हुन्छ नि त, फरक हुन्छ नि त, त्यसले गर्दा।
हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ। ओ my God, कन्फिडेन्ट त खतरा आयो ल राम निकाल। ल दामी दामी, ल ठिक छ। तिमी टप मोडलले हो भने यार हामीले एक्सेप्ट गर्छौँ नि त, अरूले गरोस् नगरोस्।
तर अघिको कुरा जोड्न चाहेँ होइन, तर भेजिटेरियन सेक्स भनेको केटीहरूले चाहिँ गर्छ नि फेरि, हाम्रो केटामा लागु हुँदैन, केटीहरूले चाहिँ गर्छन् होइन, केटीहरूले चाहिँ प्रयोग हुन्छ फेरि, डबल होइन चौबल हुन्छ नि, मिनिङ पनि हुन्छ कि उनीहरूलाई।
यसले आज सिद्धाउने भयो यार हजार। ल त्यहाँ हेर त प्रश्न।
नेपाली भाषा यस्तो दम छ कि कुरै छोड्नुहोस्।
आयामा रामेले हँसायो।
अनि म सधैँ हँसाउने मान्छे त हो नि यार,
ल ल ल ल ल फेरि हँसा ल
जोकर पो तिमी यार, एकछिन बेकुफ बनाए पनि।
भन्न हे पर।
राम खाल्डोबाट खस्यो यो कुन काल हो रे होइन, राम खाल्डोबाट खस्यो कुन काल हो, यस यो भूतकाल पनि होइन, वर्तमान काल पनि होइन, भविष्यकाल पनि होइन, यो तिमीले खोजेको एन्सर अथवा अडियन्सले खोजेको एन्सर निकाल हो।
कसले बनायो प्रश्न? टोलीहरू कडा हो कि हाम्रो? सही एन्सर है। प्रश्नले खोजेको चाहिँ त्यही नै हो। अब खस्यो त अब वास्तवमा भूतकालै हुनु पनि, तर हाम्रो यो प्रश्न अनुसार त्यही नै सोच्नु अहिले। ल ओके, के हो त आइना सानी के को आइना ल
गड, आफ्नो एक्ससँग बाथरुममा नुहाउनु भएको छ?
छ त
छैन।
छैन होइन होला।
छैन छैन छैन।
ल ओके, छैन भने त सकिहाल्यो, धेरै अगाडि किन जाने। ल राम सकिन लागेको छ ल प्रश्नहरू पनि होला। ओके,
तपाईँको एक्सको अगाडि अन्तिम मेसेज के थियो? अब त्यो पुरानो कुरा त मैले भुलेँ होइन, तर एउटा एक्सको बारेमा भन्छु, उसले चाहिँ मलाई छाडा बोलेकै आधारमा मैले छोडिदिएकै हो। कसम भने छाडा बोलेकै आधारमा म अगाडि बढ्न सक्दिनँ भनेर छोडेकै हो, त्यति मात्र भन्छु म।
छाडा बोलेकै आधारमा। ल ल दामी, ल ल ल ल ल निकाल ल ठिक छ। कस्तो चाहिँ एक्सन छ त्यो पनि छाडा बोल्ने। ल ल ओके,
मैले यो वर्ड बुझिनँ।
के वर्ड खोइ त, के वर्ड?
यताको वर्ड।
ए म पढेर सुनाउँछु। ब्लाइन्ड हाउसमा बस्दाखेरि रामको कट्टु धोएको छ?
मैले छैन, नो।
अँ धोएनौ? टोइलेटमा त सँगै गएको थिएँ त मैले। ल ठिकै छ। ल राम निकाल त।
फसाउ फसाउ,
फसाउँदिनँ, साथीहरूलाई फसाउँछु त।
तिम्रो सम्झना आएको होला, आफ्नो याद आयो होला।
ल ल ल ल गर।
आम्मामा, कुनै एउटा नेताको क्यारिकेचर गर्नुहोस् रे।
ल हान्नु त राम, आज रामको केही सुनौँ। ब्लाइन्ड हाउसमा त मेरै क्यारिकेचर गराएको थिइस् होइन? ल ल हान न हान।
होइन, म त्यस्तो त खासमा आउँदिनँ होइन। यस्तो के पहिले पहिले त अलिअलि आउँथ्यो होइन, तर अहिले चाहिँ त्यस्तो हुन्छ नि, त्यस्तो मान्छेको हुन्छ नि जेमा लगाव हुन्छ नि हो त्यसमा मान्छे ध्यान हुँदो रहेछ क्या।
ल के आउँछ त्यो गर न त।
खासमा भन्नुपर्दा वर्तमान परिपाटीमा हाम्रो देश विकासले बगाएको छैन, बाढीले बगाएको छ। किनभने म घुस खाँदैछु। यति हो
यो आवाज चाहिँ कसो गरे हो क्या तिमीले?
खासमा।
आवाजै छोड्नु सकेन त।
एन्सी, एकचोटि तिमी गरिदेऊ न, मलाई तिम्रो सुन्न मन लागिरहेछ। तिमीले कस्तो राम्रो गर्छौ नि।
होइन क्यारिकेचर गर्नु भनेको छ, केपी शर्मा ओलीको गरे हो कि उसको हजुरआको गरे हो केही बुझ्न सकेको छैन।
यो केपी ओलीको होइन, मैले त गर्न खोजेको त केपी शर्मा ओलीकै हो, तर बिच बिचमा माधव कुमार नेपाल आउनुभयो।
होइन रामले त्यसै भेरी चाहिँ सेक्स हुन्छ भने होइन रहेछ, मान्छे केटो त कडा रहेछ। दाँत मेरो दाँती केटो ठिक छ।
म त मिक्स हान्छु नि, मिक्स।
ल ल निकाल।
कस्तो ठ्याक्कै सेभ गर्छ क्या एन्सीले।
सेभ नगरे के ग्याप गर्ने मैले? ल हेर यो मान्छे चाहिँ के हो असरी पढ्दैन।
के हो क्या यस्तो? यिनीहरू मलाई यस्तो आउँदैन
ए साथीहरूको फेरि सब बोर्डिङको पढाइ असर हुन्छ, नेपाली खासै राम्रो लेख्दैनन् क्या।
नेपालीमा।
ल सुन, पाल्पाको बिचमा ल झिक्दा पापा भन्दछ भने हमालको अगाडिको ह झिक्दा के भन्दछ?
चायो के क्वेसन हो?
कस्तो छ्या हो र, भन्नु पऱ्यो नि त यार।
च्या हो भन्दिनँ के।
त्यस्तो हुँदैन त्यो त भन्ने, यो पढेर सुनाउने अडियन्सलाई, मान्छेलाई पढेर सुनाउने आन्सर के हो
ओके, हमालको अगाडिको ह
ल तिमीलाई इक्जाम्पल पनि देखाएको थिएँ।
झिक्दा म आकर ल भन्छ।
त्यस्तो हुँदैन आन्सर होइन त्यो।
त्यही हो,
ए झेली खेल्न पाइन्न है गेम जस्तो कुरामा।
माल भन्छ नि, अब के भन्छ भन्छ यस्तो होला।
यति भन्दा नि अनि आत्तिनु पर्छ त। माल भनेको कि माल भन्दा भइगयो त नि।
तिमीलाई सोधौँ एउटा होइन,
वर्ड यो त
ल निकाल त राम।
वर्ड हो।
गुलाबमा होइन लास्टको ब हटाए के हुन्छ ल भन त।
गुलाबको फुल भन्छ नि।
ठिक छ, धन्यवाद छ।
ल ओके, अब नआत्त न, दुईवटा रहेछ
बिहेको पहिलो रात श्रीमती महिनावारी हुनुभयो भने के गर्नुहुन्छ? अब अनिसले आफ्नो धर्मपत्नीलाई त त्यो हुन्छ नि के लगाउँछ अरे,
प्याड।
प्याड लगाइदिन्छु म।
अनि प्याड चाहिँ हुन्छ साथमा?
होइन, उसको हुन्छ नि त, उसको हुन्छ, उसलाई सोधेर म लगाइदिन्छु। अनेस्टली भन्दाखेरि म त्यस्तो हुँदाखेरि त्यस्तो गर्नु हुँदैन क्या, त्यस्तो नराम्रो गतिविधि गर्नु हुँदैन, किनकि होइन अनि त्यस्तो हुँदैन।
ल मैले गर्नुपर्छ भने नि तर त राम्रो कुरा हो नि त। ओके दुईवटा बाँकी त। ओके पढ्नै जान्दैन फेरि यो मान्छेले। मैले अब त्यो दोभाषेको सहयोग लिनु पर्ला जस्तो।
तपाईँलाई कुन देश जान मन छ, युके कि London? It's the same thing. I mean UK, London and British city. Okay,
उत्तर के हो
UK कि लन्डन अरे? म जान्छु भन्दैछु त, म जान्छु होइन, युएस जान्छु म, दुइटै छान्दिनँ।
भन, नझुक है फेरि पछि मान्छेले गाली गर्ला। ल ठिकै छ। ल राम अन्त्य प्रश्न। ल
एउटा मात्रै हो।
फेरि हाँसो।
यस्तै हँसाउने क्वेसन छ त अनि।
ल ल भन न।
तपाईँको एक दिनको लागि केटी हुनुभयो भने के गर्नुहुन्छ?
ल
होइन, एक दिनको लागि म केटी भएँ भने होइन हुन्छ नि, म त्यस्तो उता गर्दिनँ, जे होस् आफूले आफूलाई हुन्छ नि, म यो हुन्छ नि, यो म यो धरतीको एउटा सन्तान दिने एउटा महिला हो भनेर आफूले आफूलाई हुन्छ नि नारीको रूपमा फेरि पूजा गरेर बस्छु।
ल ठिक छ, ल ठिक छ। रामको आन्सर लामो हुन्छ जेमा नि, अब कसैले बुझ्छ कसैले बुझ्दैन, मैले चाहिँ बुझिछु फेरि। ल
के
के आयो
के हो कि यस्तो?
कस्तो कि मलाई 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 प्लिज, म होइन यसको जिम्मेवारी
ओए, यो तिम्रै काम हो यस्तो यस्तो लेख्ने।
म सोझो मान्छेलाई त्यस्तो कहाँ आउँछ यार।
राति सुत्दा कहिले नागे सुत्नु भएको छ अरे?
ल अब मैले लेखेको त यो के थाहा मलाई
आयो। छैन।
छैन, कहिले छैन।
छैन। छैन।
ओके
तर म चाहिँ सुतिरहेको छु है, फाइदा हुन्छ नि स्वास्थ्यको लागि, स्वास्थ्यको लागि फाइदा हुन्छ क्या।
ओके, रामलाई सोध्नु पनि प्रश्न उता गएछ। ओके ल ठिकै छ। अब हाम्रो कार्यक्रमको लगभग लगभग हामी अब एकदम नजिकै अन्तिम चरणमा आइसकेका छौँ। अब अन्त्येष्टिमा जाँदाखेरि एउटा केही कुराहरू म रामलाई र स्वईच्छालाई सोध्छु, छोटो मिठो आन्सर दिने, त्यसपछि भनेको हाम्रो कार्यक्रम लगभग लगभग सकिनेछ है त। ओके ल एकैछिन ल। ओके, अब यसमा चाहिँ के भन्नुपर्छ भनेदेखि म दुई चारवटा उखान टुक्काहरू यहाँ सुनाउँछु, दुवैलाई सोध्छु, आन्सर आउँछ भने फ्याट्ट दिने, आउँदैन भने पास है।
पास।
ओके, पहिलो उखान म रामलाई सोध्न चाहन्छु, त्यो के काम हो जसमा महिलाले गर्न सक्छन् तर पुरुषले गर्न सक्दैनन्?
बच्चा जन्माउन
अफकोर्स मिल्यो, राम ट्यालेन्ट रहेछ यार मान्छे। ओके, म स्वईच्छालाई सोध्छु अब, शरीरको त्यो कुन भाग हो जहाँ कहिल्यै पसिना आउँदैन?
पसिना आउँदैन। I don't know, pass, मलाई थाहा भएन।
पास। ओठमा रहेछ आन्सर चाहिँ,
होइन, आउँछ नि, किन नआउनु?
ओठ यहाँ पसिना आउँछ त।
यस्तोमा यहाँ भन्दा नि यहाँ त जे भए नि यहाँ त आउँछ नि।
होइन, यस्तो ओठहरूमा जिब्राहरूमा कुकुरले मात्र गर्छ, अरूको पसिना आउँदैन। हेर त कुकुर त तिमी हो क्या, किन हाँसी त यार।
ल ओके रामे, ल ओके। अब पाँचौँ, दुईवटा मात्र छ बाँकी। अब म यो कुरा अब रामलाई सोध्छु, त्यो के चिज हो जुन जिउँदोमा गाड्छन् मरेपछि निकाल्छन्?
गुन्द्रुक
जिउँदोमा रोपिन्छ मरेपछि निकालिन्छ भनेको के?
गुन्द्रुक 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 सिन्की गुन्द्रुक
मिलेन। यहाँ आन्सर चाहिँ अब यहाँको अनुसार चाहिँ अब यो अब यही अनुसार जानुपर्छ, बिरुवा छ,
नमिल्न सक्छ हुन त। बिरुवा त त्यही त बिरुवा नि त हो नि, एक मुला के मुला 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 चापेर अनि त्यसपछि गाडेको हुन्छ कि, पहिला चाहिँ माथि हुन्छ अनि पछि गढेको हुन्छ कि, गुन्द्रुक हो कि सिन्की हो क्या खासमा।
जिउँदोमा गाड्छन् रोप्छन्। ल, त्यो के चिज हो जसलाई अँध्यारोमा गर्छन्?
है।
स्वईच्छालाई
अँध्यारोमा गर्ने सुत्ने त हो नि, के होला त अरू त मलाई त थाहा भएन।
हो र। अब यहाँ अलिकति इन्ट्रेस्टिङै रहेछ, तर यो आन्सर चाहिँ अब यो अडियन्सलाई छोडिदिन्छु मैले, के होला है कमेन्ट गर्नु होला तपाईँहरूले है। यो चाहिँ मैले आन्सर भनिनँ है त। ल ओके, ल thank you so much Ram अनि स्वईच्छालाई है। अब मेरो कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय, राम पनि एउटा पानी फ्याक्ट्रीको मालिक हो, आफ्नो काम छोडेर पनि मैले एक कल गर्दाखेरि यहाँ आएर समय दिएकोमा धन्यवाद रामलाई, र स्वईच्छालाई पनि मैले अब ल है यसो गर्नुपर्छ भने चाहिँ ओके भनेर आएर चाहिँ आफ्नो अमूल्य समय दिएर मेरो कार्यक्रममा सहभागी जनाइदिएकोमा म दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा गएर अडियन्सलाई के भन्न चाहनुहुन्छ राम अनि त्यसपछि स्वईच्छा?
केही भन्दिनँ, तिमीलाई धन्यवाद छ। अनि मेरो प्यारा अडियन्सहरूलाई सधैँभरि I love you.
मेरो यो कार्यक्रमलाई केही भन्नु छ?
ठिकै छ, प्रगति गरेको छु होइन,
प्रकृति
प्रगति के प्रगति गरेको छौ, खुसी लाग्यो।
त्यसो भन नि त।
अब मैले अघि सुरुमा चाहिँ भनिसकेँ, तिम्रो प्रगति छिटछिटो हुँदो रहेछ। मलाई जहाँसम्म लाग्छ सुर्तीले हुन्छ नि बिहे नगर्दै हुन्छ नि बच्चा जन्माउँछ जस्तो लागिरहेछ मलाई।
रामे सक्दिनँ यार, रामेलाई त म नसक्ने छु। स्वईच्छा, तिमीलाई के भन्नु छ? तिम्रो चाहिँ तिमीलाई माया गर्ने तिम्रो भ्युवर्स दर्शकलाई केही भन्नु छ, अनि साथसाथै मेरो यो कार्यक्रमलाई केही भन्नु छ चाहन्छौ?
फर्स्ट First of all thank you तिमीलाई होइन, जे होस् राम्रो गरिरहेछौ तिमीले, खुसी लागिरहेछ तिम्रो सक्सेस देखेर, राम्रो छ होइन, सबै राम्रै भइरहेछ। अनि होइन, अडियन्सलाई भन्नुपर्दाखेरि चाहिँ अब आफ्नो भन्नाले अब आफ्नो इच्छा के छ होइन, आफूलाई के मनमा लागेको कुराहरू छ, केही ड्रिम छ भने अहिले नै गरिहाल्नु होइन। पछि गएर मैले यो गर्न पाइनँ, त्यो गर्न पाइनँ भन्ने रिग्रेट हुन्छ, अफकोर्स हुन्छ त्यो गएर। त्यही भएर आँट गर्नु, आफूलाई चाहेको कुरा चाहिँ गरिहाल्नुपर्छ भन्ने चाहिँ भन्छु।
ओके ल, राम्रो कुरा हो। ओके ल, thank you so much है त राम। ल ओके, ल ल स्वईच्छा तिमी पनि ह्यान्डसेक गर ल,
ल ओके छ त, हस्, धन्यवाद।
Thank you.
राम्रोसँग जाऊ है।